सबै इन्टरनेसनल मार्केटमा त्यो बेलामा चाहिँ युरोपमा विशेष गरी जर्मनीले धेरै नेपाली गलैँचाहरूको डिमान्ड त्यो बेलामा थियो होइन। मन्त्रालयमा हेर्न जानुहोस् न, सबै विदेशबाट आयातित फर्निचरहरू छ होइन। घरमै उत्पादन गर्ने अचार उत्पादन गर्छन् होइन, विभिन्न ह्यान्डिक्राफ्टको सामानहरू बनाउँछन्। त्यस्ता खालको सानो सानो लघु उद्यमीदेखि लिएर हामीले त्यो अब अहिले त हाम्रो साथीहरू के अरे एक्सपोर्ट गर्ने विभिन्न होइन ह्यान्डिक्राफ्टको एक्सपोर्ट गर्नुहुन्छ, कार्पेटको काम गर्नुहुन्छ, अन्य यो के भन्छ नेचुरल आइटम्सहरूको हेम्प अल्लुको वस्तुहरू उत्पादन गरेर एक्सपोर्ट गर्नुहुन्छ। झ्यालमा पर्दा हेऱ्यो भने सबै विदेशबाट आयातित छन्। अनि हामीले नेपालकै खद्दरको पर्दा किन नलगाउने, ढाकाको पर्दा किन नलगाउने, नेपालकै बेत बाँसको होइन फर्निचरहरू किन युज नगर्ने? आफ्नो देशलाई चाहिँ आफ्नै देशको उद्यमीहरूको वस्तु खरिद गरिदियो भने त तिनीहरू पनि त उनीहरूको नि बजार प्रवर्धन हुने भयो। नेपालमा चाहिँ धेरै अब हामी चाहिँ हिरै हिरै हिरा चाहिँ जताततै देख्छौँ उद्योग व्यवसाय नेपालभित्रै गर्नेहरूले, तर त्यो हिरालाई देख्न सक्ने क्षमता चाहिँ हाम्रो बालबालिकालाई चाहिँ देखाउनुपर्छ कि हामीले अब यहीँ छ है, हामीले त्यो हिरा टिप्न मात्रै हामीलाई यो कसरी टिप्ने, त्यो ठाउँमा जानलाई कसरी यो गन्तव्य यो है भनेर देखाउनु पर्ने हाम्रो एकदमै आवश्यकता छ।
नमस्कार, हामी उद्यमी कार्यक्रममा म तपाईहरूकै नियमित सञ्चालक गङ्गा चौलागाईको तर्फबाट आज हामीसँग घरेलु तथा साना उद्योग महासंघका केन्द्रीय उपाध्यक्ष तथा हिमालयन रक्स प्राइभेट लिमिटेडका अध्यक्ष श्री शोभा गुरुङज्यू हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आजको यो एपिसोडमा महिला उद्यमशीलताको विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब उद्यमशीलताको समयमा उद्यमशीलताको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ, महिला उद्यमीको रूपमा पनि हुनुहुन्छ। सुरुवात तपाईँको बाल्यकालबाट नै गरौँ। हजुरको जन्म कहाँ भयो, शिक्षा दीक्षा कहाँ लिनुभयो, त्यसको बारेमा बताइदिनुहोस् न।
म चाहिँ तनहुँ जिल्लामा जन्मिएको हो। मेरो माइती चाहिँ रिसिङ, त्यो बेला रिसिङ गाउँपालिका भन्थ्यो होइन। अनि त्यसमा त्यहाँ जन्मिएँ र जन्मिएपछि म लगभग 2 वर्ष जति चाहिँ हामी गाउँमै रह्यौँ र मेरो बुवा चाहिँ त्यसपछि नेपाल प्रहरीको इन्सपेक्टरमा चाहिँ उहाँ चाहिँ यहाँ सेलेक्ट हुनुभएपछि म चाहिँ काठमाडौँमा आएर बुवासँग नै काठमाडौँमा आएँ र मेरो शिक्षा दीक्षा प्रायः जसो चाहिँ एक ठाउँमा भएन, काठमाडौँबाट सुरुवात चाहिँ भयो। तर मेरो बुवा चाहिँ सरकारी जागिरे भएको हुनाले उहाँको जहाँ जहाँ चाहिँ पोस्ट हुन्थ्यो होइन, उहाँ त्यहाँ त्यहाँ चाहिँ मैले चाहिँ अध्ययन गर्ने मौका पाएको छु। अनि त्यसको अर्थ म नेपालको विभिन्न जिल्लाहरूमा मेरो अध्ययन भयो र मैले त्यसपछि एसएलसी चाहिँ काठमाडौँमै आएर दिएँ। अनि त्यसपछि म चाहिँ आइकम 2047 सालमा चाहिँ म आइकम चाहिँ यो पिपल्स क्याम्पसमा चाहिँ अध्ययन गर्ने गरेँ मैले। र अध्ययन त्यसरी भयो भनौँ। मैले आइकम भनेपछि त्यो बेलामा 2047 सालमा पढेको।
हजुर, अनि आइकम सक्नुभयो, त्यसपछि यो व्यवसायमा चाहिँ कहिले इन्ट्री गर्नुभयो?
2047 सालमा त्यसरी मैले आइकम पढ्दा पढ्दै नै मेरो माघी विवाह भयो होइन। म धेरै सानो उमेरमा चाहिँ त्यो बेलामा भर्खरै एसएलसी दिएर आइकम पढ्दाखेरि होइन, त्यही बेलामा मेरो माघी विवाह भयो र मैले चाहिँ मेरो माघी विवाह भए पश्चात चाहिँ मेरो श्रीमानले चाहिँ अब उहाँको पारिवारिक एउटा व्यवसाय थियो, गलैँचाको व्यवसाय। अनि उहाँले गरिरहनु भएको व्यवसायमा त्यसरी म चाहिँ पढ्दा पढ्दैको अवस्थामा व्यवसायमा पनि जोडिन गएँ होइन। अनि त्यसपछि तर मेरो एउटा कुरा चाहिँ के हो भने यो व्यवसाय गर्ने इच्छा चाहिँ मेरो पहिलादेखि नै हो होइन। मलाई चाहिँ एउटा कस्तो भावना आउँथ्यो भने मेरो बुवाले चाहिँ के भन्नुहुन्थ्यो, तिमी चाहिँ सरकारी जागिर खानुपर्छ होइन, अब जस्तो सेक्सन अफिसर हुनुपर्छ भन्ने यस्तो त्यो कुराहरू उहाँले मोटिभेट मलाई गरिरहनुहुन्थ्यो। तर मेरो इच्छा चाहिँ कस्तो थियो भने म एउटा चाहिँ व्यवसायी, मलाई चाहिँ महिला उद्यमी होइन, त्यो बेलामा चाहिँ फेरि एकदमै कम महिलाहरू चाहिँ यसरी उद्योग व्यवसाय गर्ने हुनुहुन्थ्यो। अनि मैले पढेको फेरि सेक्टर पनि अब मैले आइकम पढिरहँदाखेरि चाहिँ मलाई त्यो व्यावसायिक क्षेत्रमा पनि मलाई इन्ट्रेस्ट भएर म त्यतातिर गएको थिएँ। अनि मैले चाहिँ होइन, म चाहिँ व्यवसाय भोलिको दिनमा मैले कुनै उद्योग गर्छु, म सानोतिनो भए पनि व्यवसाय चाहिँ अवश्य गर्छु भन्ने त्यो मनमा लागिरहेको थियो। अनि त्यो मेरो इन्ट्रेस्ट पनि भयो र विवाह पनि त्यस्तै खालको व्यावसायिक वातावरणमै भएको हुनाले अनि मेरो व्यवसाय चाहिँ त्यसरी मेरो पारिवारिक व्यवसायबाट सुरु भएको हो। र
सुरुका दिनमा चाहिँ यो व्यवसाय कहाँबाट स्थापना गरियो? जस्तै पारिवारिक त अब गाउँमै थियो होला होइन?
होइन, मेरो काठमाडौँमै हो, काठमाडौँमै नै विवाह भयो मेरो।
ए काठमाडौँ, हजुर।
अनि त्यसपछि उहाँहरूले चाहिँ यो गलैँचा उत्पादनै गर्नुहुन्थ्यो, गर्ने उत्पादन गरिरहनु भएको थियो।
2047 सालदेखि नै। हजुर।
अनि अर्को यो हातले काट्ने धागोहरू उत्पादन गर्ने अनि बिक्री गर्ने, अनि त्यसै गरी गलैँचा उत्पादन गर्ने कामहरू उहाँले गरिरहनु भएको थियो। र पारिवारिक वातावरणमा त्यो कामहरू गर्दा मैले सिक्ने अवसर पनि पाएँ होइन। मैले सुरुदेखि जेरोदेखि चाहिँ अब व्यवसाय भने के हो, कसरी गर्ने भन्ने कुराहरूमा त्यो एकदम आफूलाई इन्ट्रेस्ट भएको हुनाले मैले सिक्दै पनि गएँ। र मैले चाहिँ यही सिक्ने क्रममा पारिवारिक त्यो चाहिँ जोइन्ट फ्यामिलीमा थियो। अनि 2052 सालमा चाहिँ म आफैले आफ्नो मेरो नाममा एउटा उद्योग दर्ता गरेँ। र मैले चाहिँ अब त्यो व्यवसायलाई चाहिँ व्यवसाय त फ्यामिलीले गरेकै व्यवसाय थियो, तर मैले आफ्नो उद्योगको नाममा अब कस्तो हुन्छ त, मैले महिला उद्यमीको हिसाबले एउटा आफ्नो व्यवसाय छुट्टै ढङ्गले गर्ने भन्ने हिसाबले मेरो जुन इच्छा चाहना थियो त्यो चाहिँ मैले 2052देखि सुरु गरेर त्यसलाई आफ्नो इच्छा पुरा गरेँ होइन।
2052 सालमा उद्योग दर्ता गर्दै गर्दा चाहिँ कुन नाममा दर्ता गर्नुभयो?
त्यो बेलामा त मैले भिसी कार्पेट भनेर राखेको थियो, तर त्यो भिसी कार्पेट उद्योग भनेर राखेको थियो।
हजुर।
तर त्यसलाई पछिको चाहिँ मलाई त्यो नाम मन नपरिसकेपछि यो हिमालयन डेकोर रक्स भनेर पछि चेन्ज गरेको मैले त्यसलाई।
ए ओके, भिसी कार्पेट उद्योगलाई नै नाम चेन्ज गरेर Himalayan decor rocks private limited बनाइयो।
हजुर हजुर हो हो।
यो अब हिमालयन डेकोर रक्स प्राइभेट लिमिटेडमा आउँदै गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ के के उत्पादन गर्छ?
यो कम्पनीले चाहिँ गलैँचा उत्पादन गर्ने हो। यो गलैँचा चाहिँ अब त्यो बेला चाहिँ टिबेटन उनले बनेको धागोको जुन गलैँचाहरूको विदेशी बजारमा एकदम ठुलो राम्रो माग थियो। अनि त्यही बेलामा चाहिँ मैले यही उनकै नै धेरै राम्रो मार्केट भएको हुनाले मैले पनि अब यो उद्योग सञ्चालन गरेर यो उनकै गलैँचाहरू मात्रै हो बनाउने, अनि त्यसपछि निर्यात गर्ने। स्वदेशी बजारमा त खपत हुँदैन थियो, सबै निर्यात गर्ने बाहिर। अनि राम्रो राम्रो कस्टमरहरू हुनुहुन्थ्यो होइन। अनि मैले सुरुवातको दिनदेखि नै एकदमै राम्रो खालको चाहिँ एउटा उद्योग स्थापना गर्दाखेरि राम्रो काम चाहिँ गर्ने अवसर चाहिँ पाएँ त्यो बेलामा सुरुवाती चरणमा चाहिँ।
हजुर, अनि जस्तै सुरुवाती चरणमा चाहिँ हामीले नेपालमा मात्रै सप्लाई गर्थ्यौँ कि इन्टरनेसनल मार्केटमा नै सुरुवात गरिसकेका थियौँ?
इन्टरनेसनल मार्केट नेपालमा चाहिँ खपत हुँदैन थियो, सबै इन्टरनेसनल मार्केटमा। त्यो बेलामा चाहिँ युरोपमा विशेष गरी जर्मनीले धेरै नेपाली गलैँचाहरूको डिमान्ड त्यो बेलामा थियो होइन। अनि मैले पनि जर्मनीमै कार्पेटहरू पठाउँथेँ, अनि धेरै राम्रो थियो त्यो बेलामा।
अब व्यवसायमा यसरी इन्ट्री हुनुभयो।
हजुर
सुरुमा जस्तै अब भन्नुभयो पारिवारिक पृष्ठभूमिबाट व्यवसाय सुरु गर्नुभयो, त्यति बेला त तपाईँलाई त्यति धेरै च्यालेन्ज फेस गर्नु परेन होइन?
परेन हजुर।
परिवारले नै एक किसिमको स्टाब्लिस गरिसकेको थियो, त्यसलाई कन्टिन्युटी दिने मात्रै काम रह्यो।
हो
पछि तपाईँ आफैले नै पनि 2052 सालमा आइसकेपछि भिसी कार्पेट उद्योग चाहिँ दर्ता गर्नुभयो र पछि फेरि चेन्ज गर्नु पनि भयो, यसलाई Himalayan decor rocks private limited बनाउनु भयो र युरोपियन कन्ट्रीमा चेन्ज जुन सप्लाई जुन प्रडक्सन भएको छ त्यसलाई चाहिँ सप्लाई पनि गर्न थाल्नुभयो।
हजुर हजुर हो हजुर हजुर।
भनेको सुरुवाती दिनमा चाहिँ तपाईँ आफैले नै व्यवसायको लिड गर्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता चुनौतीहरू फेस गर्नुपर्ने अवस्था रह्यो?
त्यो बेलामा अब काम हामीले निरन्तर त्यो मलाई फ्यामिली सपोर्ट पनि एउटा भयो र अर्को कुरा चाहिँ कार्पेटको राम्रो मार्केट भएको बेला मैले काम सुरु गरेको हुनाले सुरुवाती चरणमा त मलाई एकदम राम्रो थियो होइन। तर बिस्तारै के हुन थाल्यो भने अब यो कार्पेटको धेरै उत्पादन नेपालमा चाहिँ अब विदेशी बजारमा जुन मागभन्दा पनि बढी नै उत्पादन हुन थाल्यो नेपालमा होइन गलैँचाहरू। अनि त्यसपछि चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन थाल्यो। जुन एउटा रेट राम्रो मूल्य नेपाली कार्पेटको पाइरहेको थियो भने त्यो अस्वस्थ प्रतिस्पर्धा हुँदाखेरि धेरै सामान बुनेपछि अब त्यो बनाएपछि त्यसलाई अब बिक्री गर्नलाई नै मानिसहरूले के गर्यो, सस्तो रेटमा त्यो नेपाली गलैँचाहरू बिक्री गर्न थाले होइन। अनि जो चाहिँ हामी जस्तो जसले चाहिँ राम्रो एउटा क्वालिटीको उत्पादन गरिरहेको हामीहरूलाई चाहिँ त्यो उनीहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो भयो एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यही बेलामा एउटा के हल्ला फैलायो भने नेपालमा चाहिँ बालमजदुरहरूले गलैँचाहरू चाहिँ बुन्न लगाउँछन् भन्ने कुरा चाहिँ युरोपमा चाहिँ यो एकदम यो भ्रम फैलाइयो होइन। त्यो चाहिँ फेरि अब हाम्रै कम्पिटिटर देशहरूले फैलाएको भन्ने पछि थाहा भयो होइन। अनि त्यो हुनासाथ के भयो भने नेपालमा उत्पादन जुन गलैँचा बच्चाहरूले बालश्रम चाहिँ युज गर्छ भनेर त्यो कुराहरूको त्यहाँ चाहिँ हल्ला फिजाइएपछि त्यहाँ युरोपियन गभर्मेन्टले चाहिँ अब नेपाली गलैँचा नलिने भनेर त्यो बेलामा चाहिँ नेपाली गलैँचालाई ठ्याप्पै बन्द गरे होइन। हो, त्यसपछि चाहिँ हाम्रो सङ्घर्षको चरण सुरु भयो। त्यो मात्र हामी मात्रै होइन, तमाम नेपाली गलैँचा उद्यमीहरूलाई त्यो बेलामा एकदमै ठुलो समस्या भयो।
भनेको लगभग 52-55तिर।
यो हजुर, त्यो 55-56तिर होला।
हजुर।
त्यसपछि चाहिँ अनि एकदमै ठुलो च्यालेन्ज हामीलाई के भयो भने त्यत्रो सबै गलैँचाहरू उत्पादन भइरहेछ, गलैँचा अब गलैँचाहरू नगइसकेपछि त गलैँचा बस्ने भयो त्यहाँ। अब समस्या के भयो भने एक त आफ्नो मजदुरहरूलाई काम दिन पाएन होइन, उहाँहरू विस्थापित हुने भयो। अर्को कुरा चाहिँ अब उद्योग गर्दाखेरि विभिन्न ब्याङ्कको लोनहरू हुन्छ होइन, त्यो लोनहरू तिर्न सक्ने अवस्था भएन। अब त्यसपछि चाहिँ अब त्यो एउटा क्रिटिकल चाहिँ समयको सुरुवात भयो त्यसमा होइन। लगभग एक वर्षसम्म नै नेपाली गलैँचालाई चाहिँ अब युरोपमा हामीले पठाउन अर्को देश, हामीले अर्को देशमा विकल्प थिएन अरू देशमा पठाउने, सबैजना युरोपियन मार्केटमै एकदमै फोकस थियो। अनि त्यसो भइसकेपछि त्यो कार्पेटहरू धेरै मात्रामा अब उत्पादन गर्ने गइरहने हुँदाखेरि चाहिँ स्टकमा धेरै गलैँचाहरू हुने होइन, अनि लगानी धेरै भइसकेको हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ एकदम फाइनेन्सियल बर्डन चाहिँ एकदमै भएको थियो,
यसको व्यवस्थापनको लागि चाहिँ चुनौती रह्यो।
एकदमै ठुलो चुनौती रह्यो। अब ब्याङ्कहरूले पनि अब ब्याङ्कहरूलाई पनि अब एक ढङ्गले के भन्छ, उनीहरू लगानी सुरक्षित होस् भन्ने चाहन्छ होइन। उनीहरूले नै अब नेपाली गलैँचामा चाहिँ त्यो बेलामा धेरैजना चाहिँ असफल भयो कि त्यो कारणले, किनभने यो चाहिँ एउटा गलैँचा बुन्नको लागि विभिन्न चेनहरू पार गरेर आउनुपर्छ। तपाईँको धागो उत्पादन गर्नेदेखि लिएर होइन, त्यसमा अब धागो बिक्री गर्नेदेखि लिएर बुन्ने बुनकरहरू होइन, यसमा वासिङ गर्ने हुन्छ, डाइङ गर्ने हुन्छ होइन, अनि विभिन्न प्रक्रियाहरू जोडिएर चाहिँ अब एउटा गलैँचा तयार हुन विभिन्न स्टेपहरू तयार गर्नुपर्छ। अनि त्यो सबै चेनलाई चाहिँ एफेक्ट गर्यो त्यसले होइन, किनभने धागो किन्ने भोलि धागो पनि कतिपय अब व्यवसाय गर्दाखेरि उधारोमा धागोहरू दिएको हुन्छ होइन। अब त्यो गलैँचा उत्पादन गर्ने मान्छेले गलैँचा बिक्री गर्न नसकेपछि त त्यो उसले पैसा तिर्न सक्ने अवस्था हुँदैन होइन धागो किन्नेलाई पनि। अनि उसले धागो त्यो व्यवसायलाई असर पर्ने बित्तिकै उसलाई पनि असर पर्यो। त्यसरी चेनमा सबैलाई एकदमै ठुलो चाहिँ त्यो बेलामा चाहिँ धेरै मान्छेहरूले चाहिँ घरबार विहीन हुनुपर्ने अवस्था आयो होइन।
भनेको यसले अर्थतन्त्रलाई नै ठुलै असर पर्यो त्यतिखेर।
कतिले चाहिँ अब आफ्नो घर के अरे घरबार नै बिक्री गरेर लिलाममा निस्केर विभिन्न कुराहरू चाहिँ भयो।
त्यो अवस्थामा धेरै व्यवसायीहरू यो पेसाबाट विस्थापित पनि हुनुभयो।
अनि एकदमै विस्थापित भयो। त्यो चाहिँ अस्वस्थ परिस्थिति पर्दा फेरि हाम्रो नेपालीहरूको कस्तो छ भने अब गलैँचा व्यवसाय त्यो बेला एकदम बुम थियो होइन।
हजुर।
अनि जसले पनि गलैँचा व्यवसाय गर्ने कि तपाईँको प्रोफेसनलहरू जस्तै हुन्छ नि, डक्टरले पनि गलैँचा व्यवसाय गर्ने भयो, इन्जिनियरले पनि गर्ने भयो, वकिलले पनि गर्ने भयो, अनि हरेक मास्टरले पनि गर्ने भयो, हरेक यो जस्तै आफ्नो प्रोफेसनमा लाग्नु भएकोहरूले पनि गर्नुभयो कि। अनि त्यसपछि त्यसरी नै अस्वस्थ किन त्यो बारेमा अलिकति बुझेर त्यसैको बारेमा जानकारी, त्यसको मार्केट स्टडी गरेर होइन सबै कुराहरू गरेर गरेको भए राम्रो हुन्थ्यो। तर यहाँ त हरेक सटरमा हरेक घर घरमा गलैँचा पाइन्थ्यो पहिला होइन। अनि त्यो हुने बित्तिकै उत्पादन पनि बढी, अब जति माग छ त्योभन्दा बढी उत्पादन हुने बित्तिकै त्यहाँ त अस्वस्थ प्रतिस्पर्धा भइहाल्छ होइन।
हजुर।
त्यो चाहिँ अनि जुन त्यसमा अझै बालमजदुर थपिएपछि त नेपाली गलैँचाको त एकदमै ठप्पै भयो।
ठप्पै हुने अवस्था नै सिर्जना भयो।
अर्को कुरा चाहिँ फेरि क्वालिटी मेन्टेन भएन होइन। हामीले जुन एउटा स्थापित उद्योगहरूले राम्रो क्वालिटीको गलैँचाहरू उत्पादन गरिरहेको अवस्थामा त्यो कार्पेटहरू चाहिँ कति चाहिँ अब एकदमै नराम्रो कमसल खालको अब र मेटेरियल्सहरू युज गरेर होइन उत्पादन हुने भयो।
हजुर।
अनि त्यो उत्पादन भएको वस्तु बाहिर एक्सपोर्ट हुँदाखेरि त्यो क्वालिटीको सामान चाहिँ अब इन्टरनेसनल मार्केटमा जाँदाखेरि नराम्रो भएर कमेन्ट्स आइसकेपछि त नेपाली गलैँचाप्रति विश्वसनीयता फेरि घट्दो गयो। अनि त्यही भएको हुनाले एउटा कुरा यो अस्वस्थ प्रतिस्पर्धा र अर्को कुरा चाहिँ चाइल्ड लेबरको जुन इस्यु थियो। अनि लगभग एक वर्षसम्म यो कुराहरू चाहिँ अब government to government, European government, Germany, त्यो बेला त युरोपियन पनि भएको थिएन, जर्मनी गभर्मेन्ट र नेपालको सरकारले चाहिँ अनि दुई पक्षमा वार्ताहरू गरिसकेपछि नेपालमा चाइल्ड लेबर छ भने पनि युज नगर्ने हिसाबले नेपालले एउटा चाहिँ लेबलहरू युज गर्नुपर्ने, यो उद्योगमा चाहिँ चाइल्ड लेबर फ्री हो भनेपछि बल्ल मात्रै
को डिमान्ड क्रिएट भयो।
गलैँचा बल्ल पठाउन सकिने अथवा त्यहाँको खरिदकर्ताहरूले लिने भन्ने कुरा भइसकेपछि बल्ल लगभग एक वर्ष जस्तो यो समय लाग्यो होइन त्यो गर्नको लागि। अनि त्यसपछि बल्ल बिस्तारै, तर त्यसको एउटा चाहिँ राम्रो पक्ष के रह्यो भने त्यो बेलासम्म जति यो गलैँचाहरू चाहिँ अब कमसल खालको उत्पादन हुन्थ्यो त्यो बेलामा, त्यसपछि बिस्तारै फिल्टर हुँदै गयो कि राम्रो राम्रो मात्रै, अब राम्रोहरूले मात्रै मार्केट पाउन थाले होइन, नराम्रो चाहिँ अब सकेसम्म चाहिँ त्योलाई विस्थापित हुँदै गयो। किनभने उनीहरूले यो मार्केटको जुन इम्पोर्टरहरूले पनि चिन्न थाले त्यस्तोहरूलाई होइन, उनीहरूले पनि सकेसम्म राम्रो खालको क्वालिटी छानेर हेरेर मात्रै उनीहरूले लिने खालको वातावरण बन्यो होइन।
हजुर।
त्यसपछि चाहिँ बल्ल नेपाली कार्पेट चाहिँ, अनि त्यो बेलामा चाहिँ धेरै मानिसहरू चाहिँ विस्थापित भएको छ होइन। त्यसपछि फिल्टर भएर आएको त्यही उद्योग व्यवसायहरू नै आजसम्म कन्टिन्यू जो आइरहेका छ ती आइरहेकै छन् र कोही कोही मात्रै अहिले नयाँ चाहिँ यो सेक्टरमा चाहिँ धेरै नयाँहरू चाहिँ आउनुभएको छैन। पुरानो जो जो हुनुहुन्छ उहाँहरू कन्टिन्यू हुनुहुन्छ। अनि त्यो बेलामा जो जो बस्नु सक्नुभयो उहाँ फिल्टर भएर बसेको जस्तै भएछ कि।
अब यसमा भन्दै गर्दाखेरि यो चुनौतीपूर्ण अवस्था एउटा अस्वस्थ प्रतिस्पर्धा र अर्को भनेको जस्तै इन्टरनेसनल मार्केटमा डिमान्ड क्रिएट हुन नसक्नु जुन चाहिँ चाइल्ड लेबरको इस्युले गर्दाखेरि होइन, यो एकदमै बिजनेसको सेक्टर बिजनेसको हिसाबले हेर्नु भने ट्रान्जिसनल पिरियड नै होइन, यो पिरियडलाई चाहिँ हजुरले चाहिँ कसरी व्यवस्थापन गर्नुभयो?
हो। हजुर, हो, एकदम एक्ज्याक्ट, एकदम एकदम। मलाई नै एकदमै गाह्रो भएको थियो होइन। मेरो पनि अब मेरो आफ्नो यो व्यवसाय गर्ने जुन कम्प्लेक्स थियो, त्यो कम्प्लेक्समा चाहिँ कम्प्लेक्सभरि मेरो गलैँचै गलैँचा थियो त्यो बेलामा, कार्पेटै कार्पेट थियो। अनि ठ्याक्क यो स्टप हुने बित्तिकै यही हो मलाई पनि आएको समस्या अरूलाई परेको जस्तै अब फाइनेन्सियल बर्डन, अब ब्याङ्कहरूले चाहिँ अब प्रेसर गरेको गरे, अब उहाँ के भन्छ ब्याज तिर्नुपर्ने होइन, अब विभिन्न कुराहरू हुन्छ नि ब्याङ्कले दिने जुन मानसिक मेन्टल बर्डन छ नि त्यो चाहिँ एकदम गाह्रो थियो। र अरू कुरा चाहिँ अब जस्तै सप्लायरहरू हुन्छ, त्यो सबै चेनहरू जो उत्पादन गर्नेहरू हुन्छ, धागो र मटेरियल दिनेहरू हुन्छ, सबैलाई चाहिँ अब पेमेन्ट गर्न गाह्रो भयो होइन। अब त्यो एउटा साइकल ठ्याक्कै बन्द भइसकेपछि त होइन, अनि त्यो गाह्रो हुने, मलाई चाहिँ फाइनेन्सियल बर्डन चाहिँ ठुलो भयो त्यो बेलामा। अनि मेन्टल प्रेसर कस्तो हुन्छ भने अब यताबाट पनि पैसा माग्ने, उताबाट पनि पैसा, ब्याङ्कले पनि पैसा मागेकै छ, यता सप्लायरले पनि मागेकै छ, सबै गर्ने
हजुर। त्यो बेलामा चाहिँ स्ट्रेस व्यवस्थापन गर्नु, स्ट्रेस म्यानेजमेन्ट गर्नु चाहिँ कति धेरै च्यालेन्जिङ हुँदो रहेछ?
एकदम ठुलो च्यालेन्ज हो। तर मैले चाहिँ के सिकेँ भने यही स्ट्रेसले पहिला जुन ढङ्गले सजिलोसँग काम गरियो नि, अब यो स्ट्रेसमा फसिसकेपछि त बाफ्रे धेरै गाह्रो हुने रहेछ। यो बिजनेस भनेको एउटा हामीले पढ्दाखेरि पनि सुने, अब पढ्दाखेरि पनि के बुझिएको थियो भने अब जसले चाहिँ व्यवसायमा चाहिँ एकदम अब एउटा आत्मविश्वास रिस्क लिने सक्ने शक्ति हुन्छ उसले मात्रै व्यवसाय गर्छ भने पढेको आफूले पनि।
रिस्क लिन्छ
अनि हामीले चाहिँ धैर्यता गर्नुपर्छ, किनभने हामीसँग धेरै अब आफ्नो सबैलाई तिर्ने पैसा हामीसँग छ तर स्टक भएर बसिरहेछ, अब त्यसमा केही पनि उ गर्नु परेन, उहाँहरूलाई पनि अब बुझाउँदै जाने हो भनेर भनेपछि। अनि बिचमा चाहिँ मलाई एउटा लक्किली एउटा हाम्रो नेपालमै हामी जस्तै नै अब यो एक्सपोर्टरहरू, एकजना एक्सपोर्टरले उहाँले भर्खरै उद्योग इस्टाब्लिस गर्नुभएको रहेछ त्यो बेलामा। अनि उहाँसँग चाहिँ उहाँलाई चाहिँ कार्पेटहरूको आवश्यकता परिरहेको भनेर थाहा भएपछि अनि हामीले उहाँसँग कुरा गऱ्यौँ। अनि ल हामीले चाहिँ अब परेको मूल्यभन्दा नि अब कममै भए पनि हामी बिक्री गरेर केही चाहिँ हामीले त्यो हाम्रो फाइनेन्सियल जुन चाहिँ सेटलमेन्ट गर्न सक्छौँ जस्तो लागेर अनि उहाँलाई कुरा गरेपछि उहाँले चाहिँ अनि लगभग त्यही 50 लाख वरपरको कार्पेटहरू चाहिँ उहाँले लिइदिनु भएपछि हामीलाई चाहिँ मलाई चाहिँ धेरै अब रिलिफ भयो, पार्टी पेमेन्ट गर्दा धेरै रिलिफ भयो।
कममा, अनि पार्टी पेमेन्ट गर्नलाई सहज भयो।
अनि अब कतिले त बुझ्नु भएको छ नि त, नेपालबाट एक्सपोर्ट भएकै छैन त, अब उहाँले पनि कसरी दिने भन्ने हुन्छ। अनि त्यसपछि अन्डरस्ट्यान्डिङमा हुनुहुन्थ्यो कोही कोही त, अनि ठुलो लगानीकर्ताहरू चाहिँ त्यस्तो अन्डरस्ट्यान्डिङमा हुन्छ, अब सानो सानोलाई त दिनै पर्छ नि त।
अनि सानो सानोलाई दिएर केही त्यो बेलामा चाहिँ त्यसरी चाहिँ मैले म्यानेज गर्न सकेँ होइन। तर स्ट्रेस चाहिँ धेरै नै हुने रहेछ, किनभने कति त्यो तह विभिन्न तह हुन्छ, सबैले बुझ्दैनन्।
यो सिचुएसनलाई म्यानेज गर्नलाई तपाईँले लिनुभएको औपचारिक शिक्षाले तपाईँलाई सहयोग गर्यो होइन?
एकदम एक्ज्याक्टली हो, एक्ज्याक्टली हो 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 हो।
जुन चाहिँ बिजनेस स्टडिज नै पढेर आउनु भएको थियो, बिजनेस भने के हो, नो रिस्क नो गेन होइन, हाई रिस्क हाई गेन भने जस्तै यस रिस्क लिनै पर्छ।
रिस्क लिनै पर्छ। यस या
जब तपाईँले रिस्क लिन सक्नुहुन्छ त्यसपछि त्यसको प्रतिफल पनि बढी नै हुन्छ, तर त्यो रिस्क लिँदै गर्दा ह्याफाजर्ड नभएर त्यसलाई एनालाइसिस गरेर लिन सक्नु पर्यो भनेर तपाईँलाई जुन लिनुभएको औपचारिक शिक्षा थियो त्यो शिक्षाले चाहिँ गाइड गर्यो अर मोटिभेट गर्यो होइन त?
एकदम। एन हो, एक्ज्याक्टली एकदम एकदम हो हो हो
अनि त्योभन्दा पछाडिको लगभग अब त्यो दौरान भनेको 57 58कै दौरान 60 साल पछाडिको अवस्थालाई हेर्दाखेरि 60देखि 80सम्म आइरहँदाखेरि कार्पेट इन्डस्ट्रिज कस्तो छ नेपालको कन्टेक्स्टमा हेर्दा?
हो हो। त्यसपछि यस्तो छ, कार्पेटहरूमा त्यो जुन बेलामा त्यो चाइल्ड लेबरको इस्यु आएपछि धेरै अब उद्योगहरू बन्द भयो नि, अनि त्यसपछि बल्ल अब सबैको चेत खुल्यो एउटा कुरा होइन। अनि चेत खुल्यो, त्यसपछि सबैले राम्रो प्रोडक्सन गर्नुपर्छ हामीले अब भन्ने कुरामा एउटा त्यो लाग्यो होइन। अनि त्यसपछि जुन चाहिँ फिल्टर भएर बसेका उद्योगहरू जुन छ नि, बन्द नभएका उद्योगहरू, उनीहरूले चाहिँ अब राम्रो वस्तुको उत्पादन त पहिल्यैदेखि गर्दै नै आएको हो होइन। अब अनि त्यही के उद्योगहरूले चाहिँ उत्पादन गर्दै जाँदाखेरि राम्रोसँग कामहरू त्यसपछि फेरि सुरुवात भए। अनि त्यसपछि बिस्तारै बिस्तारै, एकैचोटि राम्रो त भएन, बिस्तारै बिस्तारै स्टेप वाइज राम्रो हुँदै गयो। त्यसपछि फेरि अर्को एउटा समस्या के आयो भने यो राजनीतिक यो के भन्छ द्वन्द्वको बेला माओवादीको यो द्वन्द्वकालमा फेरि धेरै हाम्रो गलैँचा उद्योगहरू सफर भयो कि त्यो बेलामा।
62।
किनभने हुन त अब त्यो बेलामा राजनीतिक द्वन्द्व थियो, तर व्यावसायिक हिसाबले काम गर्ने हामीलाई वातावरण नै बनेन कि। जुन हिसाबले जुन ढङ्गले उहाँले प्रेसर गर्नुहुन्थ्यो, उद्योग जलाइदिन्छु, यति पैसा ल्याऊ होइन, यति पैसा दिने भए देऊ, तिमीहरूको यति लिस्टिङ गरेर यो तिमीहरू फल्ला एक्सपोर्टर हौ, तिम्रो ए ग्रेडमा तिम्रो बी ग्रेडमा त्यो अनुसारको हामीले चन्दा दिनुपर्ने होइन, त्यो दिएन भने तिमीहरूको फ्याक्ट्री जलाइदिन्छु, तिमीहरूलाई मारिदिन्छु, विभिन्न किसिमको यो खालको चाहिँ हामीलाई मेन्टल प्रेसर त्यसरी त्यो बेलामा पनि पऱ्यो होइन। अब हाम्रो फेरि उद्योगमा, मेरो त अझै उद्योगमा लगभग 1000जना बुनकरहरू काम गर्नेहरू मात्रै थियो त्यो बेलामा। अनि मेरै उद्योगभित्र आएर उनीहरूले सबै त्यो कामदारहरूलाई चाहिँ स्किलिङ गरेर यो चाहिँ साहु वर्ग भनेको चाहिँ सामन्ती वर्ग हो, सबै तिमीहरूको रगत चुसेर यिनीहरूले यो गर्ने, यिनीहरूले घर बनाउने, गाडी चढ्ने होइन, यो खालको भ्रम एउटा सिर्जना भित्रै फेरि एउटा क्रान्ति सिर्जना गराउने उनीहरूले होइन। त्यस्तो भएपछि हामीलाई त उद्योग चलाउनै गाह्रो भयो। उनीहरूले चाहिँ के बुझेनन् भने उद्योग गर्दाखेरि एउटा कुरा रोजगारीको सिर्जना त्यहाँ भइरहेको छ, दोस्रो कुरा उद्योग गर्ने मान्छेले कति रिस्क बोकेर काम गरिरहेको छ होइन, कति रिस्क बोकेर काम गर्नुपर्छ। उनीहरूले उद्योग चलाउँदा अब ब्याङ्कबाट ब्याज के अरे लोन लिइरहेको हुन्छ, ऋण लिइरहेको छ, त्यसको ब्याज दर तिर्नु पर्यो, त्योदेखि लगाएर त्यो उद्योग सस्टेन गर्नलाई विभिन्न खर्चहरू भइरहेको हुन्छ। त्यो त उनीहरूले बुझ्दैन। खालि एउटा कुरा चाहिँ के बुझ्ने रहेछ भने उनीहरू चाहिँ सामन्ती वर्ग हो, यो चाहिँ वर्करहरू श्रमिकहरू चाहिँ सबै चाहिँ उनीहरूलाई चाहिँ चुसेर उनीहरूले चाहिँ आफ्नो लागि मात्रै गरिरहेछ भन्ने कुरा सोच्दो रहेछ।
फाइदा लिइराखेको छ उनीहरूबाट
अब त्यो कुरा चाहिँ जुन चाहिँ तथ्य जसले उद्योग चलाउँछ उसलाई थाहा हुन्छ कति रिस्क लिएर गरेको हुन्छ। मैले अघि नै भने जस्तै एकदमै अनएक्सपेक्टेड कुरा हो नि त त्यो, चाइल्ड लेबरले त्यस्तो कुरा आउँछ र हाम्रो बन्द हुन्छ भन्ने त कस्तो हुन्छ थाहै छैन।
पक्कै पनि। इन्टरनेसनल मार्केट सिनेरियो कस्तो रहन्छ होइन कति बेला हो एक्ज्याक्टली एक्ज्याक्टली।
इन्टरनेसनल मार्केटमा डिपेन्ड हुनुपर्छ। अब कहिले रिसेसन हुन्छ ल, रिसेसन हुने बित्तिकै यो भनेको त तपाईँको के अरे दैनिक उपभोग्य सामान त होइन होइन, यसलाई त लग्जरियस आइटममा पर्छ। अब त्यो पनि हामीलाई एकचोटि रिसेसन हुने बेलामा पनि धेरै ठुलो समस्या आएको थियो। नेपालको गलैँचाहरू चाहिँ एकदम कम मात्रामा मात्रै डिमान्ड हुन्थ्यो होइन।
हजुर,
अनि त्यस्तो खालको सिचुएसनहरू चाहिँ अब पार गर्दै जानुपर्छ।
भनेको 2009तिर नाइनतिरको कुरा,
रिसेसन भएको त्यस्तै होला, होला होला रिसेसनको टाइममा चाहिँ त्यो बेलामा पनि लग्जरियस आइटम भएको हुनाले यो कार्पेटलाई चाहिँ अलिकति समस्या भयो होइन।
2009 9को रिसेसन 10को।
अनि त्यसपछि अब राजनीतिक स्थिति यही भएन, घरिघरि बन्द हुने, घरिघरि हडताल गर्ने, हडताल गर्न फेरि को लाने, हाम्रै उद्योगको मजदुरहरू लाने होइन, उहाँहरूलाई लाने, उहाँहरूलाई अगाडि राख्ने।
हजुर।
अनि दुनियाँ गरेपछि हामीले चाहिँ उहाँहरूलाई ठुल्ठुलो त्यहाँ उहाँहरूको पनि ठुल्ठुलो शीर्ष नेताहरूलाई भेटेर हामीले यो उद्योगहरूको बारेमै कुरा गर्न हामीले कुरा पनि गऱ्यौँ कि राख्यौँ। हामी यस्तो हाम्रो उद्योगको हामीले चाहिँ यसैलाई नेपालभित्रै बसेर हामीले एउटा।
यसलाई चाहिँ मैले म्यामले भनिरहनु हुँदाखेरि अहिलेको लेबर इस्युलाई चाहिँ त्यति बेला सेटल गरियो, डिफ्रेन्ट लिडरहरूलाई नै भेटेर नै पनि होइन, लेबर इस्युले गर्दाखेरि पनि धेरै समस्याहरू क्रिएट भयो।
हजुर हजुर हो हजुर हो हो हजुर
लेबर इस्यु कुरा गर्दै गर्दाखेरि चाहिँ कार्पेट इन्डस्ट्रिजमा हामीले लेबर एक्ट अनुसार उहाँहरूलाई स्यालेरी पे गर्छौँ कि कस्तो छ, सरकारले तोकेको मिनिमम स्यालेरीको रेन्ज हामीले उहाँहरूलाई दिन्छौँ कि होइन, स्यालेरीको रेन्ज चाहिँ कस्तो छ, वर्किङ our?
हो हो सरकारले तोकेको अनुसार नै श्रम ऐन अन्तर्गतकै नै तोक्छौँ, दिन्छौँ होइन।
हजुर
त्यो भनेको अब उनीहरूको जस्तै सरकारले यतिसम्म दिनुपर्छ भन्ने कुराहरू छ नि त हाम्रो, त्यति चाहिँ हाम्रो सधैँ नै हुन्छ।
हजुर,
अरू जस्तै श्रमिक हरूको लागि हेर्ने सङ्घ संस्थाहरू, जी फन्डहरू लगायतको सङ्घ संस्थाहरू छ, उहाँहरूसँग चाहिँ बसेर हामीले डायलग गरेर सरकारले तोकेको चाहिँ यति हो होइन, हामीले यति चाहिँ दिन सक्छौँ भनेर अहिलेसम्म चाहिँ दिएछौँ। तर कस्तो हुन्छ भने सधैँ त्यो दिइरहनु सक्ने अवस्था पनि हुँदैन कि भोलिको दिनमा हाम्रो त्यसै पनि हाम्रो उत्पादन कस्तो छ भने इन्डियासँग हाम्रो छिमेकी देश खुलेर भन्दा इन्डियासँगसँगै हाम्रो ठुलो प्रतिस्पर्धा छ।
हुँदैन।
उहाँहरूको चाहिँ के छ भने सबै यो विभिङ वेज जुन वेजेसहरू दिन्छ सबै नै चाहिँ सस्तो छ हाम्रो तुलनामा होइन। अनि त्यो लगायत सरकारले पनि उनीहरूलाई सुविधा पनि दिएर छ, आधार कार्ड दिन्छ, रासनहरू सस्तो दिन्छ, विभिन्न छ नि त। त्यो त हामीले दिन सक्दैनौँ। अनि हामी चाहिँ के हो भने हामीले त सकेसम्म दिने हाम्रो देशभित्र भएको हाम्रो जुन श्रमिकहरूलाई उनीहरूलाई खाना पुग्ने, लाउन पुग्ने होइन, न्यूनतम त्यो त दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, हामीले दिन सकौँ हो। तर हामीले त्यसो गरिरहँदाखेरि के हुन्छ भने एकातिर सकेसम्म हामीले उत्पादनको त्यो कस्ट अफ प्रडक्सन हाम्रो देशमा र मेटेरियल पनि हामीसँग छैन, सबै इम्पोर्ट गर्नुपर्छ।
हामी र मटेरियल पनि इम्पोर्ट गर्छौँ।
सबै न्युजिल्यान्डबाट गर्छौँ हामी, इन्डियाबाट गर्छौँ हामी, चाइनाबाट गर्छौँ हामी होइन, टिबेटबाट गर्छौँ, विभिन्न ठाउँहरूबाट हाम्रो र मेटेरियल उत्पादन के अरे इम्पोर्ट गर्छौँ। सबै कुरा हामीले त के अरे ल्याउनुपर्छ, किन्नुपर्छ, किन्नु पर्ने भएको हुनाले पनि हाम्रो चाहिँ हाई हुन्छ।
कस्ट अफ प्रोडक्सन चाहिँ हाई हुन्छ।
अनि हाम्रो एउटै देशको उत्पादन भनेको हाम्रै अल्लो हेम जस्तो छ नि, यो खालको धागोहरू जुन चाहिँ त्यो चाहिँ हाम्रै नेपालको र मेटेरियल हो, जुन चाहिँ अहिले हामीले विश्व बजारमा यो पनि पुर्याइरहेका छौँ कि यो हाम्रो र मेटेरियलले बुनेको गलैँचाहरू इन्टरनेसनल मार्केटमा अहिले लोकप्रिय पनि भएको छ। अनि त्यो छ, त्यही भएको हुनाले कस्ट अफ प्रडक्सन हाम्रो हाई छ होइन। अनि त्यो जति सक्छ हामीले गाह्रो हुन्छ।
अनि कम्पिट गर्न सक्दैन कस्ट अफ।
अनि सबै कुरामा वेजेसहरूमा सबै कुराहरूमा चाहिँ अब जति सरकारले भनेको त्यतिमा त हामीले गरेकै छौँ होइन। अनि तर पनि अझै पनि योभन्दा नि बढी हामीले दिन सके त राम्रो हो नि भन्ने हामीलाई चाहिँ हौसला लाग्छ।
अफकोर्स एकदमै। अब यसमा आइरहँदाखेरि तपाईँले भन्नुभयो र मटेरियलकै कुरा अरू कन्ट्रिजबाट ल्याइसकेपछि त हामीले अफकोर्स यसको कस्ट अफ प्रडक्सन नै हाई हुने भयो, त्यसले गर्दाखेरि विदेशी बजारमा अझ कम्पिटिसन गर्न पनि अझै गाह्रो हुने भयो हामीले सेल गर्नलाई पनि होइन।
हो। गाह्रो गाह्रो एकदम गाह्रो हजुर हो।
अब यो दौरानभन्दा पछाडि आइरहँदा त्योभन्दा पछाडि अब जुन 62, 63 2009 रिसेसन, त्योभन्दा पछाडिको अवस्था, भूकम्प पनि आयो नेपालमा होइन, भूकम्पको अवस्था, कोभिडको अवस्था, यी चुनौतीपूर्ण अवस्थालाई कसरी चिर्न सफल हुनुभयो?
हजुर हो हो। एकदमै हो। यो अब कस्तो हुँदो रहेछ भने यो नेपालमा मात्रै होइन विश्वमै नै अब यो कोभिडको कुरा त कसले गेस पनि गरेको थिएन यस्तो हुन्छ भनेर। यो एकदमै अब अस्वाभाविक रूपमा भएको कुरा हो। अब यसमा चाहिँ हाम्रा उद्योगहरू चाहिँ अब त्यत्रो दुई दुई वर्ष चाहिँ लकडाउनमा हुँदाखेरि धेरै नै गाह्रो भयो। हामीले चाहिँ एउटै मात्र काम के गर्न सक्यौँ भने अब त्यही आफ्नै अब उद्योगभित्र बसेको कामदारहरूलाई काम दिने, यहीँ भित्र सुरक्षित रूपमा बस्ने होइन, त्यति मात्रै उहाँलाई रासन पानी बाँड्ने, खाने, बस्ने। अनि अब उत्पादन भएर बाहिर पठाउने कुनै माध्यम पनि छैन, केही पनि छैन, सबै बन्दै छ। अनि त्यो बेलामा त अझै अलिअलि उत्पादन भएको सामानहरू पनि पठाउनलाई त्यो यो के भन्छ एयरपोर्टबाट बाई एयर पठाउनु पऱ्यो भने यति धेरै त्यो कस्ट बढेको थियो त्यो पनि होइन। किनभने धेरै थोरै मात्रा मात्रै फ्लाइट हुन्थ्यो, अनि त्यसमा चाहिँ पठाउनु पर्दाखेरि एकदमै धेरै कार्गो चार्जेसहरू त्यो बेलामा लगाएको थियो। त्यसले गर्दाखेरि पनि फेरि अझै फेरि कार्पेटको त्यो अर्जेन्ट सिपमेन्टहरूमा जाने, अरूहरू चाहिँ अब बस्ने नै त्यस्तो भयो होइन। अनि त्यसले गर्दा कोभिडले चाहिँ धेरै फेरि दुई दुई वर्षसम्म त त्यो जुन हिसाबले हामीले प्रडक्सन गर्ने कुराहरूमा सबै कुराहरूमा चाहिँ घटी भयो होइन। हामीले जस्ट खालि कसरी सर्भाइभ हुने अनि हाम्रो चाहिँ श्रमिकहरूलाई कसरी सुरक्षित बनाउने त्यो कुरामा मात्रै हामी लाग्यौँ होइन।
अनि कोभिडले ठुलो असर गर्यो। अनि त्योभन्दा अगाडि, कोभिडभन्दा अगाडि चाहिँ भूकम्प आयो। भूकम्पमा पनि अब धेरै ठाउँमा क्षति भएको छ, तर स्पेसली मेरो चाहिँ यो उद्योग त गङ्गबुङ गणस्थानमा थियो। त्यो उद्योग चाहिँ पूर्ण रूपमा क्षति भयो कि त्यो बेलामा। अनि हाम्रो चाहिँ धेरै त्यसमा गलैँचाहरू थिए, हाम्रो रनिङ अर्डर्सको गलैँचाहरू थियो होइन, विभिन्न स्टकमा भएको गलैँचाहरू थियो, सबै पुरियो त्यसमा होइन। अनि हामीले चाहिँ त्यो गलैँचा झिक्न नै सकेनौँ।
हजुर।
6 महिनासम्म चाहिँ हामीले त्यो घर फोर्न पनि सकेनौँ होइन, किनभने घर फोर्नलाई नै 50 लाख रुपियाँ पैसा, एक रोपनीमा पुरै 5.5 तलाको बिल्डिङ थियो।
त्यो चाहिँ भाडामा लिनुभएको थियो कि आफ्नै घरमा थियो?
अनि होइन, आफ्नै घर, आफ्नै भवन थियो। अनि आफ्नै भवन चाहिँ त्यो पानी पनि परिरह्यो होइन।
हजुर।
अब त्यहाँ चाहिँ कस्तो रहेछ भने अब सबभन्दा पहिला त्यो घर भूकम्प गइसकेपछि फेरि हाम्रो यहाँ ऊ भयो नि, यो के अरे यो नाकाबन्दी भयो नि त इन्डियाले।
हजुर, हो हो।
अनि त्यसपछि त झन् अब त्यो फोर्नै सकिएन घर होइन। घरलाई डिसमेन्टल गर्नलाई हामीलाई एकदमै कस्ट हाई भयो, किनभने पेट्रोल छैन, अब सबै सामानहरू उठाएर लानुपर्ने, एकदमै हाई चार्ज लिने त्यो पिकअप जुन चाहिँ ट्रान्सपोर्टेसन कम्पनीहरूले नि।
ल।
अनि त्यो गर्न नसकेपछि हामीले 6 महिनापछि मात्रै त्यो घर डिसमेन्टल गर्न सक्यौँ र हाम्रो गलैँचा त हेर्न नआउने, त्यो कुहिएर गनाएर अब त्यो वरपर नै 2-3 किलोमिटरसम्म नि त्यो उन भएको हुनाले गनाउने रहेछ कि। अनि त्यस्तो भयो भने मेरो त एकदमै ठुलो क्षति चाहिँ भूकम्पमा भएको थियो।
वेस्टेज गयो भनौँ न खेर। हजुर।
अनि त्यसपछि
त्यसलाई जस्तै हुन्छ नि, अब तपाईँले ठ्याक्क बिजनेसलाई चाहिँ रिभाइभ गर्नको लागि चाहिँ कुनै पोलिसिजहरू इन्सुरेन्ससँग पनि लिनुभएको त्यस्तो केही थियो कि कस्तो छ हाम्रो प्र्याक्टिसेस चाहिँ?
हजुर। हजुर। इन्सुरेन्समा हाम्रो धेरै कम थियो होइन। हामीले चाहिँ कस्तो हुँदो रहेछ भने अब यो इन्सुरेन्स गर्नुपर्छ भन्ने कुरा चाहिँ भूकम्पपछि बल्ल बढी चेत आएको छ कि।
हजुर।
अनि यो भइपरि आउने कुराहरू हो भनेर। अब एउटा मात्रै के थियो भने ब्याङ्कमा जति लोन छ त्यो लोन भएपछि थोरै लोनको चाहिँ आकार अनुसार त्यसको चाहिँ स्टकमा चाहिँ अब इन्सुरेन्स गर्नुपर्छ भन्ने कुरा थियो। अब त्यति मात्रै थोरै अमाउन्ट मात्रै हामीले इन्सुरेन्स गरेका थियौँ।
इन्सुरेन्स गरेको थियो।
त्यही भएर हामीले धेरै त्यो लोन बढी भएको भए, हजुर, लोन बढी भएको भए त त्यो ब्याङ्कले नै अब हामीलाई त्यो गर्नुपर्ने बाध्यताकारी अवस्था नै हो होइन।
हाउस इन्सुरेन्स मात्रै गर्न पाएको थियो भने पनि होइन, सँगसँगै इन्डस्ट्रीको पनि।
तर अब हामीले त्यो लोन पनि धेरै थिएन, थोरै मात्रामै इन्सुरेन्स गरेका थियौँ।
हजुर।
अनि त्यसपछि के अरे भयो, त्यो पनि इन्सुरेन्स रिकभरी त्यो जुन हुन्छ नि, इन्सुरेन्स पाउने रिफन्ड पाउने चाहिँ धेरै प्रोसेस लामो, धेरै समय लाग्ने।
त्यो भनेको लस नै भयो, हजुरको बढी नै लस भयो।
अनि जुन ढङ्गले अगाडि सजिलोसँग इन्सुरेन्स गरिन्छ होइन, त्यो एकदमै गाह्रो हुँदो रहेछ।
पेमेन्ट दिने बेलामा चाहिँ, कम्पेन्सेसन दिने बेलामा चाहिँ।
त्यो कुराहरू चाहिँ धेरै गाह्रो हुने रहेछ। तर पनि हामीलाई चाहिँ के लाग्छ भने मेरो पर्सनल अनुभवमा चाहिँ हामीले यो बिमा चाहिँ गर्नै पर्छ।
हजुर।
इन्सुरेन्स चाहिँ उद्योग व्यवसाय गर्नेहरूले चाहिँ इन्सुरेन्स गर्नै पर्छ भन्ने मलाई त्यस्तो भएको छ। अनि हामी चाहिँ हजुर एकदमै अब
भूकम्प पछाडि त्यो किसिमको फिलिङ्स तपाईँलाई भयो। व्यवसायमा इन्सुरेन्स गरेको थियो भने केही क्लेम लिन सकिन्थ्यो होइन, त्यो 100% वेस्टेज जाँदैन थियो।
हुन्थ्यो हो, जाँदैन थियो। अब इन्सुरेन्सको पाटो चाहिँ अब बाध्य भएर मात्रै गरिएको अवस्था भयो कि त्यो बेलामा।
त्यति बेला अवेरनेस पनि भएन भनौँ न, आफै कन्सियसनेस पनि हुन नसक्ने सिचुएसन आयो।
भएन, हजुर भएन। किन इन्सुरेन्सले किन महिना महिना पैसा तिर्ने होइन, किन भन्ने जस्तो फिलिङ हुने होइन, किन तिरिरहने उसलाई पैसा होइन, म मेरै घरमा छ, अब सुरक्षित हिसाबले म बसेको छु भने अब यो त्यो कुराहरू त कल्पना नै गर्न सकेको थिएन नि त।
हो उसले। हजुर हजुर।
यस्तो भूकम्प आउँछ,
हजुर। आउँछ, कोभिड आउला, नाकाबन्दी होला होइन।
प्राकृतिक प्रकोप आयो, कोभिड आयो होइन।
अफकोर्स। सँगसँगै यो त हामीले इन्डिभिजुअल हजुरको कम्पनीको प्राइभेट लिमिटेडको कुरा गऱ्यौँ।
हजुर।
तपाईँ इन्डिभिजुअल व्यवसायी मात्र नभएर लिडरसिपमा पनि आइसक्नु भएको छ होइन, घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय उपाध्यक्ष नै पनि हुनुहुन्छ।
हजुर।
एउटा महिला उद्यमी व्यवसायी बनिरहँदाखेरि कस्ता कस्ता किसिमका च्यालेन्ज चाहिँ फेस गरेर बाहिर निस्किनु पर्ने रहेछ त?
सर्वप्रथम त यस्तो रहेछ, बाहिर निस्किनको लागि चाहिँ अब एउटा मलाई चाहिँ कस्तो लाग्थ्यो भने म पहिल्यैदेखि कस्तो स्वभाव हो भने मेरो आफ्नो उद्योग गर्ने एउटा ठाउँमा छँदैछ होइन। अनि मलाई जहिले नै बाहिरकोसँग चाहिँ होइन, बाहिर के भइरहेको छ त महिलाहरू, मैले अरू महिलाहरूलाई हेर्थेँ कि अब जो त्यो बेलामा जस्तै द्वारिका होटलको अम्बिका श्रेष्ठ दिदीज्यू हुनुहुन्थ्यो होइन, उहाँहरूको चाहिँ इन्टरभ्यू आइरहँदाखेरि ओहो सक्सेसफुल वुमनहरू यस्तो हुनुहुन्छ होइन, उहाँहरू त्यो ठाउँमा हामी कहिले पुग्ने होला जस्तो लाग्थ्यो होइन। अनि त्यसै गरी अरू अरू महिला शान्ति चड्डा दिदीहरू जस्तो, उहाँहरू जस्तो श्यामबदन दिदीहरू हुनुहुन्छ, उहाँले जुन चाहिँ एकदमै स्ट्रगल गरेर एउटा आफ्नो ठाउँमा हाइट पुऱ्याउनु भएको थियो, उहाँहरू दिदीहरूलाई देखेर अनि मलाई चाहिँ एउटा के प्रेरणाको स्रोत उहाँहरू पनि हुनुहुन्छ कि। अनि उहाँहरूले आफ्नो व्यवसाय गरेको साथसाथै विभिन्न अब यो सङ्घ संस्थाहरूमा पनि आफ्नो योगदान गर्नुभएको छ होइन। किनभने उहाँले के सोच्नु भयो, किन चाहिँ त्यसरी जानुभएको छ भने उहाँले आफूले त एउटा लिडरसिपमा आइसकेपछि अन्य दिदीबहिनीहरूलाई नि अथवा अन्य जसले चाहिँ व्यवसाय गर्न आउन सक्नु खोज्नुहुन्छ उहाँलाई चाहिँ मोटिभेट गरौँ भनेर आउनुभएको हो। अनि मलाई नै त्यो उहाँहरूको प्रेरणाको स्रोत, मेरो प्रेरणाको स्रोत उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ लाग्दा म पनि अब उद्योग व्यवसायको यो सेक्टरमा मैले जानेको कुराहरू होइन, मैले भोलिको दिनमा हाम्रै दाजुभाइ दिदीबहिनी जसलाई पनि अब हामीले चाहिँ सिकाउन सक्यो अथवा बुझाउन सक्यो, उद्यमशीलतामा ल्याउन सक्यो भने त हाम्रो देशमा त हाम्रै देशभित्र बसेर होइन आर्थिक आर्जन गर्ने र आत्मनिर्भर हुने कुराहरू यो हो यो सेक्टर। अनि त्यही भएर यसको लागि मैले इन्डिभिजुअली एक्लैले सिकाउन सक्दिनँ, सङ्घ संस्थामा आबद्ध भयो भने त धेरैजनासँग मेरो चाहिँ लिङ्क हुन्छ भन्ने हिसाबले नि एउटा सानो सोच लिएर चाहिँ खास म त्यो 2064 सालमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा चाहिँ आबद्ध हुन गएको। त्यो बेला चाहिँ म त्यहाँको नि एउटा महिला केन्द्रीय महिला उद्यमी समिति छ, त्यो समितिमा चाहिँ आबद्ध भएँ म। र पछि त्यहाँ गएर म काम गर्ने खण्डमा पछि त्यो महिला समितिको अध्यक्ष पनि भएर मैले काम गरेँ। त्यो भूकम्प हुने बेलासम्म म अध्यक्ष नै थिएँ। अनि त्यसपछि महासङ्घको चाहिँ यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको चाहिँ अलिकति म स्ट्रक्चर बताउँछु। यो चाहिँ अब लघु घरेलु तथा साना उद्योगहरू जसले चाहिँ 15 करोडसम्मको हाम्रो स्थिर पुँजी भएको उद्योगहरूलाई चाहिँ उद्योगको उद्यमीहरू चाहिँ यसको मेम्बर बन्न सक्छन् होइन। अनि हाम्रो चाहिँ 77 जिल्लामा नै चाहिँ यो साना उद्यमीहरूको चाहिँ जुन यो महासङ्घको सङ्गठनहरू चाहिँ सञ्जालहरू चाहिँ विस्तार भएको छ। र महिलाहरूको जुन एउटा समिति छ त्यो पनि 60 जिल्लामा हाम्रो चाहिँ समितिहरू छन् महिलाहरूको। अनि यसमा चाहिँ अब सानो लघु घरेलु उद्यमीहरू जो चाहिँ घर घरमा बसेर कामहरू गरिरहेको छ होइन, आफैले घरमै उत्पादन गर्ने अचार उत्पादन गर्छन् होइन, अब विभिन्न ह्यान्डिक्राफ्टको सामानहरू बनाउँछन्, त्यस्ता खालको सानो सानो लघु उद्यमीदेखि लिएर हामीले त्यो अब अहिले त हाम्रो साथीहरू के अरे एक्सपोर्ट गर्ने विभिन्न होइन ह्यान्डिक्राफ्टको एक्सपोर्ट गर्नुहुन्छ, कार्पेटको काम गर्नुहुन्छ, अन्य यो के भन्छ नेचुरल आइटम्सहरूको हेम्प अल्लोको वस्तुहरू उत्पादन गरेर एक्सपोर्ट गर्नुहुन्छ होइन। विभिन्न खालको चाहिँ हस्तकला सम्बन्धी, खनिजजन्य वस्तुहरूको सम्बन्धी होइन, त्यस्तो खालको विभिन्न उद्योगहरू गरेर काम गर्ने उद्यमीहरूको ठुलो छाता संस्था हो कि। यसले चाहिँ यो महासङ्घको विशेष उद्देश्य भनेको चाहिँ अब सरकारसँग चाहिँ पोलिसी ल्याउने कुरामा नीतिगत व्यवस्था चाहिँ यस्ता खालका उद्यमीहरूलाई प्रवर्धन गर्नको लागि उनीहरूको हक, उनीहरूको अब व्यवसाय प्रवर्धनको लागि चाहिँ कस्तो खालको नीतिहरू आउनुपर्छ भन्ने कुरामा हाम्रो महासङ्घले चाहिँ सुझाव दिने र त्यसलाई चाहिँ नीतिमा ल्याउनको लागि चाहिँ सरकारलाई चाहिँ हामीले पहल गर्ने एकदम।
पहल कदमी।
अनि त्यही अनुसार हाम्रो विभिन्न चरणमा विभिन्न छलफलहरू भइसकेपछि 2067 को नीतिमा चाहिँ औद्योगिक नीतिमा चाहिँ हाम्रो साना उद्यमीहरूलाई केही मात्रामा भए पनि नीतिमा चाहिँ एड्रेस भएको छ होइन। तर पनि
यसमा चाहिँ कस्तो एड्रेस भएको छ?
त्यसमा चाहिँ अब साना उद्यमीहरूको एउटा चाहिँ अब महिला उद्यमीहरूले गर्ने उद्योगहरूमा चाहिँ के अरे यो उद्योग दर्ता गर्दाखेरि फ्री हुने होइन, उनीहरूको प्याटेन्ट राइटहरूको दर्ता गर्दाखेरि फ्री हुने।
यो त यो अहिलेको बजेटले गरे होइन र?
होइन, यो पहिलाकै हो 2067, यो त ऐनमा आउनुपर्छ नि, त्यो चाहिँ नीति हो।
हजुर।
त्यसपछि ऐनमा आउँदाखेरि चाहिँ त्यसरी आएको हो। जस्तै सरकारको चाहिँ उद्योग औद्योगिक क्षेत्रहरू हुन्छ, त्यो क्षेत्रमा चाहिँ यो साना उद्यमीहरूले चाहिँ स्थान पाउने होइन, विभिन्न त्यस्तो खालको कुराहरू थियो। अनि महिला उद्यमशीलता कर्जा भनेर एउटा कर्जा पनि व्यवस्था हाम्रो महासङ्घले चाहिँ पहल गरेका थियौँ हामीले सरकारलाई चाहिँ महिला उद्यमीहरूको चाहिँ आफ्नो के भन्छ यो कोल्याटरको समस्या हुने भएको हुनाले एउटा बिना धितोको लोन दिनुपर्छ भनेर हामीले सरकारलाई पटक पटक चाहिँ त्यसको बारेमा सुझाव दिएका थियौँ होइन। त्यसको अन्तर्गत उहाँहरूले ल्याउनु पनि भयो। 5 लाखसम्म चाहिँ यो पहिलो चरणमा चाहिँ 5 लाखसम्मको चाहिँ यो लोन कर्जा चाहिँ बिना धितोको दिने भनेर दिनुभयो। त्यसपछि फेरि त्यसको
यो कार्यान्वयनमा आयो अहिले वर्तमान समयमा पनि प्र्याक्टिसमा छ यो?
आयो, कार्यान्वयनमा आयो। तर यस्तो भयो, अहिले यस्तो छ, 5 लाखबाट पछि बढाएर 15 लाख पनि पुर्यायो होइन। अनि तर कस्तो भयो भने यसमा यो कार्यान्वयन गर्ने पक्षमा के भयो भने यसमा चाहिँ कतिपय महिला उद्यमीहरूले चाहिँ राम्रो काम गरेर त्यो जुन कर्जाले चाहिँ उहाँले आफ्नो उद्योगको प्रवर्धन पनि गर्नुभयो, प्रमोसन धेरै राम्रो भएको छ। कसैको चाहिँ कस्तो भयो भने उद्योग गर्दा गर्दै बिग्रियो होइन, उनीहरूले लोन तिर्न सकेन, त्यस्तो अवस्था पनि भयो। कसैको चाहिँ के देखिन्छ भने यहाँ चाहिँ सबै कुराहरू हेर्दाखेरि कसैले चाहिँ महिलाको नाममा दर्ता भएको छ त्यो उद्योग चाहिँ, तर त्यो चाहिँ पुरुषद्वारा सञ्चालित, महिलालाई त ल्याप्चे लाउने मात्रै, उसलाई थाहा छैन मैले मेरो श्रीमानले यति पैसा ऋण लिइरहनु भएको छ, थाहा पनि छैन। अनि त्यस्ता उद्योगहरू त्यो चाहिँ पनि हामीले भेट्यौँ होइन, उहाँहरूले चाहिँ ऋण चाहिँ नतिरेको देखियो। अनि त्यही भएर मैले के हामी चाहिँ यो महासङ्घको तर्फबाट के भन्न चाहन्छौँ भने यो यस्तो खालको के भन्छ जुन सरकारले दिने सुविधाहरू छ त्यसमा चाहिँ कार्यान्वयनको पक्ष भन्दा पनि कार्यान्वयन त छ तर नियमन हुने अनुगमन हुने नभएको हुनाले नि त्यस्तो हुन गयो नि त।
अनुगमन।
अब त्यो उद्योग उनीहरूले दिएको कर्जाहरूमा ल कस्तो भइरहेको छ त, उनीहरूले उद्योग सञ्चालन गरिरहेको छ छैन भन्ने कुराहरू, र अर्को कुरा चाहिँ उनीहरू साँच्चै नै महिलाहरूले गरेको उद्योग हो कि होइन भन्ने कुरा त पहिला नै थाहा हुनुपर्ने थियो होइन, अनि दिइसकेपछि भएन।
हजुर।
अनि त्यो भयो कुरा। अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ भने चिने जानेको यो नेपालमा चाहिँ सबैभन्दा बिग्रेको यही हो कि आफ्नै मान्छेलाई गर्ने, आफ्नै मान्छे। अब कतिलाई चाहिँ आवश्यकता परेर धाउँदा धाउँदा डकुमेन्ट मिलाउँदा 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 उसले त्यो आखिरमा गएर लोन पनि नपाएको अवस्था छ, पाए पनि एकदम ढिलो पाएको अवस्था छ। कतिले चाहिँ उनीहरूले चिने जानेकोहरूले चाहिँ अब छिटो छिटो आफ्नो आफ्नो मान्छेहरूलाई चाहिँ अब लोन प्रवाह गर्ने त्यो खालको पनि धेरै गुनासोहरू हामीले सुन्यौँ होइन।
हजुर।
त्यसले गर्दा यसलाई चाहिँ सही कार्यविधि बनाएर होइन, अब जस्तै हामी जस्तो संस्थाहरू नेपाल घरेलु तथा साना उद्योग महासङ्घ छौँ, त्यस्तै महिला उद्यमी महासङ्घ नेपाल छ होइन, त्यस्ता संस्थाहरूलाई चाहिँ एउटा हामी बोर्डमा त छौँ तर अनुगमन गर्ने कुराहरूमा विभिन्न कुराहरूमा चाहिँ यो फल्ना उद्योग चाहिँ राम्रोसँग सञ्चालन भइरहेको छ यस्तो हो भन्ने कुराहरूमा त महासङ्घहरूको हामी जस्तो बोर्डमा राख्ने उहाँहरूको लाई राखेर मात्रै त्यो कर्जाहरू स्वीकार गर्नुपर्ने अवस्था हुन्थ्यो।
स्वीकृत गर्नुपर्ने अवस्था।
तर अब कतिपय कमजोरीहरू धेरै भएको हुनाले अहिले चाहिँ कति लोनहरू चाहिँ अब फिर्ता हुन नसकेको अवस्था हामीले सुनेका छौँ। र हामीले सरकारलाई त्यति भनिरहँदा पनि के भनेका छौँ भने जसले लोन तिर्नु भएको छैन उहाँहरूलाई चाहिँ सरकारले के कारवाही गर्नुपर्ने गर्ने हो। तर जो चाहिँ अब नयाँ उद्यमी गरिरहनु भएको अब उहाँहरूलाई त यो अहिलेको यो फन्ड त बन्द छ, बन्द भइसकेपछि त धेरैजना महिला उद्यमीहरूलाई त धेरै अब त अप्ठ्यारो पऱ्यो नि त आर्थिक हिसाबले त, उहाँहरूले केही न केही सरकारबाट त आउँछ, हामीलाई थोरै भए पनि कम ब्याजदर थियो होइन, त्यसबाट केही सहुलियत त हुन्छ भनेको, तर अरूले गर्दाखेरि अब अहिले बन्दको अवस्थामा छ।
हो हो।
अनि हामीले त्यो कुरालाई चाहिँ अब जसले चाहिँ ऋण तिर्नु भएको छैन उहाँले ऋण तिर्न लाउनु पर्यो होइन, होइन भने सरकारले के गर्ने हो कारबाही त्यो गर्नु पर्यो, नत्र यो फन्डलाई सुचारू रूपमा फेरि अझै यो त हामीले 15 लाख त थोरै भयो भने चाहिँ हामी त 50 लाखसम्म अहिलेको महिलाहरू कस्तो सबै काम गर्न चाहिरहेका छन् होइन, सबैले सिप सिकिरहेका छन्, कसैले आफ्नो परम्परागत सिप पनि छ त्यसैलाई नै आफ्नो व्यवसायीकरण गर्न खोजिरहेछन्। अब त्यसको लागि के चाहियो, पुँजी नै चाहियो। अब पुँजी गर्नको लागि त अब अलिकति केही समय केही मात्रामा भए पनि अब यो कर्जाले त सहुलियत दिइरहेको थियो होइन, त्यसले गर्दा यो चाहिँ कर्जालाई चाहिँ फेरि सुचारू गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। महासङ्घले चाहिँ हामीले त्यही सरकारलाई महासङ्घको तर्फबाट हामी यही सुझाव सरकारलाई फेरि दिन चाहन्छौँ, यो चाहिँ सुचारू हुनुपर्छ।
यसले सुझाव महासङ्घको तर्फबाट सुझाव दिइरहनु भएको छ। अझ सकेसम्म रकम नै पनि बढेर होइन त 50 लाखसम्मको सिलिङ।
हो, रकम नै हामीले अब त राम्रो सधैँ हिजोको जस्तो सानो उद्यमी महिलाको उद्यमी भनेपछि यत्रो सानो उद्यमी मात्रै सम्झिनु भएन कि अब त उनी हो नि, अब त उनी हो नि,
सानो सोच बनाउनु भएन, महिलाले पनि ठुलै लिडरसिप लिन सक्छन्, उद्यम व्यवसाय चलाउन सक्छन् भन्ने किसिमले चाहिँ सोच बनाउनु पर्यो सरकारले पनि होइन,
एक्ज्याक्टली एकदम सक्छन्। अब त अहिलेको महिलाहरू त सबै केही गर्छु आत्मनिर्भर हुन्छु भनेर धेरै छन्। अहिले आँकडामै पनि उद्योग विभागको आँकडामा नि 28% त महिलाहरूले स्थापना गरेको उद्योगहरू नै रजिस्टर भएको छ।
भन्नेहरूलाई पनि अब
28% भनेको टोटल तपाईँको लगभग 6 लाख चाहिँ उद्योगहरू साना घरेलु साना उद्योगहरू छन्, त्यसमा चाहिँ 28% त महिलाहरूले आफैले चाहिँ उद्योग स्थापना गरेर सञ्चालन गरिरहेको छैन होइन। अब अझै अनौपचारिक क्षेत्रमा थुप्रै छन् महिलाहरू।
हजुर हजुर, यसमा पनि रोकिएको भनेको स्टार्टिङ पुँजी नै नभएको भएर भएको कारणले।
बिउ पुँजी नै छैन उहाँहरूको सिप छ, मैले केही गर्छु भन्ने सिकेको छ, तर उहाँलाई अब त्यो कसले गरिदिने त लगानी होइन।
हजुर
अब घरबाट गर्दाखेरि घरको विभिन्न कुराहरू हुन्छ होइन, घरमा गर्दाखेरि श्रीमानको सहमति नहोला, सासू ससुराको सहमति नहोला, जेठा जेठानीको नहोला, विभिन्न हुनसक्छ नि पारिवारिक हिसाबले गर्दा।
हजुर हजुर हजुर,
तर सिप भए पनि अब खुम्चेर बस्नुपर्ने अवस्था पनि छ कतिपय।
यो भनेको महिलाको सम्पत्तिमा अधिकार समान रूपले कानुनमा भए पनि कार्यान्वयनमा नआएको कारणले गर्दा व्यवसायमा अथवा उद्यमी बन्छु भन्ने महिलाहरूलाई पनि रोकिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
एकदमै एकदमै एक्ज्याक्टली एकदमै यो यस्तो भइरहेको छ। अनि जस्तै सरकारले अर्को नि त्यो स्टार्टअप पुँजी पनि त अहिले स्टार्टअपको लागि भर्खरै बन्द भएको छ आवेदन होइन, त्यो पनि कम ब्याज दरमा हो। तर यसमा प्रतिस्पर्धामा यो हाम्रो साना घरेलुहरू यो प्रतिस्पर्धामा आउनलाई गाह्रो छ कि। पहिलो कुरा चाहिँ के हो भने अब त्यो हजुर
मैले यहाँ जोडिहालेँ, जस्तै घरेलु तथा साना उद्योग महासङ्घमा चाहिँ कति महिला व्यवसायहरू सङ्गठित हुनुभएको छ?
हाम्रोमा चाहिँ 11,000 महिलाहरू चाहिँ उहाँहरू चाहिँ मेम्बर हुनुहुन्छ। हाम्रो चाहिँ 77 जिल्ला 7वटा प्रदेशमा नै हाम्रो यो महासङ्घको सञ्जाल छ। त्यसमा चाहिँ 60वटा जिल्लामा चाहिँ महिला उद्यमीहरू हुनुहुन्छ। अनि हामी चाहिँ पालिका स्तरमा पनि अब हाम्रो 300 भन्दा बढी त हाम्रो पालिकामा हाम्रो महासङ्घको गठन भइसकेको छ। भनेपछि हामी 753 पालिकामा नै जान्छौँ। अब 753 पालिकामा स्थानीय तहसँग नै मिलेर काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ होइन, किनभने सरकारले बजेट पनि त्यो अनुसार छुट्याएको छ अनि स्थानीय तहमा उद्यमशीलता सम्बन्धी विभिन्न कार्यक्रमहरू राखेको हुनाले हामीले चाहिँ सानो तहदेखि नै हामीले सरकारसँग स्थानीय तहसँग चाहिँ समन्वय गरेर यो उद्यमशीलतालाई चाहिँ यो हाम्रो साना उद्यमीहरूलाई उद्यमशीलतातिर लाने भन्ने कुरामा लागेको छ त्यता।
हजुर, यसमा अब जस्तै कोही नयाँ महिला व्यवसायी हुनुहुन्छ, सङ्गठित हुन सक्नुभएको छैन होइन भने उहाँले आफूले इन्ट्रेस्ट देखाउँदाखेरि चाहिँ सङ्गठित हुने अथवा घरेलु तथा साना उद्योग महासङ्घमा आएर चाहिँ म सदस्यता लिन्छु भन्नु पर्यो भने अहिलेको लागि चाहिँ माध्यम के त, कसरी लिन सक्नुहुन्छ?
हजुर। अहिले यस्तो छ हाम्रो, जस्तै उहाँ कुन ठाउँबाट आउनुभएको छ होइन, जस्तै पालिकामा आउनुभएको छ, पालिका स्तरमा उहाँले हाम्रो घरेलु महासङ्घको जुन पालिका गठन भएको छ त्यहाँ गएर उहाँहरूले सदस्यता लिनुभए पनि हुन्छ, अथवा होइन त्यहाँ हाम्रो पालिका गठन नभएको ठाउँमा उहाँले जिल्लामा, जस्तै काठमाडौँ जिल्लामै पनि कोही उद्यमीहरू हुनुहुन्छ, उहाँले चाहिँ अब उद्योग दर्ता गर्न र सदस्यता चाहनुभयो भने हाम्रो महासङ्घको काठमाडौँ जिल्लाको च्याप्टर छ, त्यसमा गएर उहाँहरूले के भन्छ आवेदन गर्न सक्नुहुन्छ होइन, त्यहाँको सदस्यता लिन सक्नुहुन्छ।
त्यसको लागि आवश्यक सामग्री डकुमेन्टहरू चाहिँ के के हुन सक्छन्?
त्यसको डकुमेन्ट त अब उहाँहरूको नागरिकता, फोटोकपी, उद्योग रजिस्टर गरेको चाहिँ ऊ चाहिन्छ, के अरे प्रमाणपत्रहरू चाहिन्छ।
प्रमाणपत्रको कपी चाहियो।
अनि त्यो उद्यमीहरूको मात्रै संस्था भए हुनाले यो प्रमाणपत्र चाहिँ घरेलु उद्योगमा चाहिँ दर्ता भएको उद्योगहरू चाहिन्छ, त्यस्तो छ होइन।
हजुर, अनि जस्तै अघि हामीले अब सरकारले पोलिसीकै कुरा गर्दा अहिले वडा वडासम्म पनि उद्यमशीलता विकासका लागि सरकारले होइन बजेट छुट्याएको र त्यसमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घले पनि समन्वय गरेर काम अगाडि बढाउने भन्ने कुरा यहाँले जानकारी गराउनु भयो। अब अहिले यो स्टार्टअप बिजनेसलाई पनि सरकारले अलिकति प्रवर्धन नै गरेको छ। घरेलु तथा महासङ्घको केन्द्रीय उपाध्यक्ष भइरहँदा र इन्डिभिजुअल उद्यमी पनि भइरहँदाखेरि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो एकदम राम्रो पक्ष हो, सरकारले गर्नुपर्छ भन्ने कुरा नै हो हाम्रो। त्यही भएर यो स्टार्टअप कर्जा गत योभन्दा अगाडिको एकचोटि त स्टार्टअप कर्जा खोलेर पनि धेरैले अब हाम्रो घरेलु महासङ्घको केही सदस्यहरूले पनि प्राप्त त गर्नुभएको छ होइन। एकदम राम्रो कदम हो यो सरकारको। यो खालको चाहिँ अब यसको चाहिँ अब अमाउन्टको दायरा पनि अब भोलिको दिनमा होइन अब यसलाई बढाएर लानुपर्छ भन्ने कुरा हो। स्टार्टअप कर्जाले चाहिँ उद्यमीहरूलाई वास्तवमा एकदमै भोलिको दिनमा चाहिँ उहाँहरूको उद्योग सञ्चालन गर्नको लागि, उहाँहरूको उद्योग प्रवर्धनको लागि चाहिँ एकदम ठुलो भूमिका खेल्छ। तर यो चाहिँ अलिक सहज ढङ्गमा गर्नुपर्छ भन्ने मेरो कुरा हो, किनभने सहज ढङ्गमा अलि छैन, किनभने यो उहाँहरूको कार्यविधिहरू हामीले हेरिरहँदा पढिरहँदा धेरै लामो छ कि, धेरै लामो। उहाँ उद्यमीहरू सानो सानो जो उद्यमीहरू जो चाहिँ कतिपय कुराहरू बुझ्न नै बुझ्दैनन् कि त्यो कार्यविधिभित्र भएको कुराहरू बुझ्न नै बुझ्दैनन्, त्यस्ता खालको उद्यमीहरूलाई पनि अलिकति सजिलो हुने खालले त्यस्तो डकुमेन्टेसनहरूको पार्टमा अलिकति सहज बनाइदियो भने उनीहरू पनि त्यसमा अब कतिले पाउला के, अब जस्तै अब योपालि स्टार्टअप कर्जा कतिले पाउने, उहाँहरूको त्यो कतिजनाले पाउने भन्ने त्यो मलाई ठ्याक्कै याद भएन, तर धेरैजनाले आवेदन भर्नुहुन्छ कि धेरैजनाले आवेदन धेरै नै सुरुमा नै फेरि के हुन्छ आउट हुन्छ उहाँहरूको, किनभने डकुमेन्टेसनको कारणले। अब डकुमेन्ट चाहिँ त्यो ढङ्गले राम्रोसँग कि एकदमै शिक्षित हुनुपऱ्यो, राम्रोसँग पढेको उहाँहरू, कतिपय उद्यमीहरू त बिचरा नपढेको पनि हुनुहुन्छ होइन, धेरै कम शिक्षा लिएकोहरू हुनुहुन्छ, उहाँहरूले त्यो कुरा बुझ्न सक्ने अवस्था पनि छैन कि उहाँले हायर गर्नु पऱ्यो फेरि होइन, छुट्टै मान्छे त्यो सबै त्यसको लागि चाहिँ डकुमेन्टेसन बनाइदिने छुट्टै प्रपोजल बनाउने उहाँले छुट्टै हायर गर्नु पऱ्यो।
हुनुहुन्छ, हो हो।
अनि त्यो हायर
यसमा हाम्रो घरेलु तथा साना उद्योग महासङ्घले पनि सहयोग गर्छ कि सहजीकरणमा भूमिका खेल्छ कि खेल्दैन?
होइन, हाम्रो विभिन्न जस्तो मैले जुन भनेको थिएँ नि महासङ्घ केन्द्रले गर्ने भन्दा पनि जिल्लाहरूले गर्छन्, सहजीकरण गरिदिन्छन्।
हजुर।
अब उहाँहरू आउनु पऱ्यो त्यो ठाउँमा होइन, यस्तो गर्नु पऱ्यो भने। तर कतिपय उद्यमीहरूले त पहिलो प्रोजेक्टमा त पाउनु भएको थियो, अब अहिलेकोमा पनि उहाँहरूले धेरैजनाले भर्नु भएको छ होइन। तर भरिसकेपछि नि अब के भयो भने त्यहाँ सर्टिङ गरेर भोलि फाइनलाइजमा कतिजना आउने हो त्यो चाहिँ त पछि थाहा हुन्छ। तर उद्यमीहरूले चाहिँ धेरैजना चाहिँ के भन्छ अब भन्सुन हुनुपर्छ, या म चिनेको हुनुपर्छ होइन, उद्योग भन्दा पनि उहाँले आफ्नो चिनेको मान्छेहरूलाई बढी गर्नुहुन्छ भन्ने त्यो खालको कम्प्लेनहरू एकदम त्यो पनि छ।
भन्ने माइन्डसेटले पनि।
त्यस्तो भएर पनि भन्यो होला अथवा त्यतिकै त भनेन होला होइन, उहाँहरूको चिनेको जानेकोलाई धेरै बढी प्रायोरिटी दिनुहुन्छ हामीलाई भन्दा, हाम्रो डकुमेन्ट पुरा भए पनि दिनुहुन्न भन्ने कुराहरू हुन्छ कि। तर त्यो एउटा बाध्यात्मक स्थिति पनि सरकारलाई थोरै अब कोटा हुन्छ, त्यसमा धेरैजना आउनु भएपछि अब त्यो पनि बाध्यात्मक अवस्था पनि होला होइन, त्यही नै हो भनेर भन्नु हुँदैन, तर पनि त्यस्तो चाहिँ हो भने चाहिँ हुनु भएन त्यो कुरा
हजुर। त्यो भए पनि तपाईँ सम्बन्धित निकायमा पुग्नुभयो भने त्यसमा सहजीकरण पक्कै पनि मिल्नेछ, होइन?
हो। हजुर, मिल्छ मिल्छ।
जस्तै पछिल्लो आँकडालाई हेर्ने हो भने पनि 28% महिलाहरू चाहिँ उद्योगमा नै लाग्नु भएको छ। त्यसमा पनि 11,000 महिला उद्यमीहरू हुनुहुन्छ, होइन?
सदस्य हाम्रो महासङ्घको सदस्य।
हाम्रो महासङ्घको सदस्य अझ योभन्दा पनि आँकडामा बढी नै हुनुहुन्छ।
हजुर। हो हो।
भनेपछि उहाँहरूले योगदान पुर्याइरहनु भएको क्षेत्र चाहिँ कुन हो त? महिलाहरूको विशेष रूपमा योगदान पुर्याउनु भएको क्षेत्र हजुरले हेरिरहँदाखेरि?
महिलाहरूले यो ह्यान्डिक्राफ्ट सेक्टरमा एकदमै योगदान। अनि अहिले चाहिँ अब कृषिको चाहिँ धेरै महिलाहरू चाहिँ अहिले त हामीले हेरौँ न, विभिन्न जुम्लादेखि लिएर होइन, जुम्ला, हुम्ला, सोलुखुम्बु विभिन्न ठाउँको त्यहाँ कृषिमा लागेको जुन महिलाहरू हुनुहुन्छ उहाँले आफ्नो उत्पादन गरेको सामानहरू चाहिँ अहिले यहाँ हामीले काठमाडौँमा बसेर खान पाइराखेका छौँ नि त। अनि त्यो कुराहरू चाहिँ कृषि सेक्टरमा उहाँहरू लाग्नु भएको छ, अलि राम्रो हुन्छ बजारले पनि, किनभने अर्ग्यानिक अर्ग्यानिक भनेर एउटा माहौल आइ सिर्जना विषादी खाँदा खाँदा मान्छे वाक्क भएर अहिले चाहिँ अब अर्ग्यानिक भन्ने बित्तिकै आँखा बन्द गरेर अर्ग्यानिक रहेछ भनेर किन्नुहुन्छ होइन। त्यही भएर उहाँले कृषिमा चाहिँ अहिले महिलाहरू लागेको देखेको छु मैले होइन। कृषिमा उत्पादन गर्ने र त्यसलाई चाहिँ बजारीकरण गर्नलाई चाहिँ यो अब सहरी एरियाहरूमा नेपालको विभिन्न ठाउँहरूमा जहाँ जहाँ सहर छ त्यो ठाउँमा चाहिँ यो कृषिको प्रडक्टहरू आइपुगेको छ। अर्को कुरा चाहिँ यहाँ मात्रै पनि नभएर अहिले अन्तर्राष्ट्रिय बजारमा जहाँ चाहिँ हाम्रै नेपालीहरूको चाहिँ बसोबास भएको बढी ठाउँहरूमा युरोप लगायत अस्ट्रेलिया, अमेरिका जस्तो देशहरूमा चाहिँ यो वस्तुहरूको चाहिँ माग भइरहेको छ, दिनादिन बढी भइरहेछ। अब खानेकुराहरू विभिन्न के भन्छ चामलदेखि लगाएर दालदेखि लिएर सिमी, गेडागुडी होइन, पिठोहरू लगायत गुन्द्रुकदेखि सबै माग भइरहेछ नि त अहिले अन्तर्राष्ट्रिय बजारमा पनि। त्यो भएको हुनाले उनीहरू चाहिँ उत्साहित छन् कि अहिले बल्ल बजारीकरणको लागि अलिकति चाहिँ अब यो यसमा गऱ्यो भने हामीले चाहिँ केही मात्रामा हामीलाई चाहिँ वास्तवमा आय आर्जन हुन्छ भन्ने कुरामा त्यसमा चाहिँ अहिले महिला दिदीबहिनीहरू चाहिँ लागिरहेको म देख्छु।
कृषि क्षेत्रमा लागेर कृषि उत्पादक।
त्यो बाहेक अब ह्यान्डिक्राफ्टको जस्तै ढाकाको कुरा गरौँ भने अहिले ढाका उद्यमी दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अहिले नेपालमा फेरि ढाका लगाउने चलन धेरै आयो। अब के छ भने अब ढाकाको चाहिँ विभिन्न अब संस्थागत रूपमा होस् अथवा होइन विभिन्न समूह महिला, अहिले त महिलाको आमा समूह, महिला समूहहरू विभिन्न हुनुहुन्छ। अनि त्यसै गरी नेपालको चाहिँ अब नेपालीले जे भए पनि हाम्रो उत्पादन हो ढाका भनेर कसरी लगाइरहनु पनि भएको छ होइन। त्यसले गर्दा महिला उद्यमीहरू चाहिँ एकदमै प्रोत्साहित पनि छन् होइन यो ह्यान्डिक्राफ्टको उसमा। उहाँले चाहिँ ढाका उत्पादन गर्ने नेपालमा मात्रै नभएर उहाँले पनि विदेशतिर एक्सपोर्ट पनि गरिरहनु भएको छ। हामीले अब धेरै बाहिरतिरको महिलाहरूले पनि समूह समूहमा पुरा ढाका लगाएर, ढाकाको लुगाहरू लगाएर, पुरुषहरूले ढाकाको कोट लगाएको, टोपी लगाएको सबै
ढाका टोपी लगाउने भन्ने एउटा माहौल, ढाकालाई नै हामीले प्रवर्धन गर्नुपर्छ भन्ने सरकारको इनिसिएसन होइन, यसले गर्दाखेरि पनि व्यवसायीहरू उत्साहित हुनुहुन्छ।
ढाकालाई हो एकदम लागेको छ। यो चाहिँ इन्डिभिजुअल सेक्टरमा उहाँहरूले गर्नुभएको एकदमै त्यो
अब यो सँगसँगै उहाँहरूले उत्पादन त गरिरहनु भएको छ, कृषिमा पनि लाग्नु भएको छ। अब लेबर व्यवस्थापन, विशेष गरेर श्रमिकको व्यवस्थापन गर्नु पर्यो भने, हायर गर्नु पर्यो भने श्रमिकको अवस्था चाहिँ कस्तो छ?
हजुर।
अब नेपालको कन्टेक्स्टमा भन्ने भने त हाम्रा युवाहरू अलि ब्रेन छ भनौँ, उहाँहरूले एकाडेमिक एक्सलेन्सी अर एक्सलेन्ट हुनुहुन्छ, एकाडेमिक क्वालिफिकेसन बेटर छ भने उहाँहरू युरोप अर अस्ट्रेलिया, क्यानाडा होइन, डिफ्रेन्ट कन्ट्रिजमा चाहिँ गइरहनु भएको हुन्छ।
छ। बाहिर जानुहुन्छ।
अब जोसँग एकाडेमिक एक्सलेन्सी छैन, एकाडेमिक क्वालिफिकेसन कम छ भने जोसँग मसल छ उहाँहरू गल्फ कन्ट्रिज गइरहनु भएको अवस्था छ, रोजगारीको अभाव छ नेपालमा भनेर होइन।
हो, राइट।
तर यहाँ हामीसँग त उद्यमीहरू त धेरै नै हुनुहुन्छ, आँकडाले देखाउँछ, तर उत्पादनको मात्रा चाहिँ त्यति हुन सकेका छैन। यसलाई यो लेबर व्यवस्थापन चाहिँ कसरी गर्न सकिएला? सरकारको ठाउँबाट कस्तो इनिसिएसन हुनु पर्ला होइन, अथवा निजी स्तरबाट व्यवसायी आफैले पनि केही गर्न सक्ने सम्भावना रहन्छ कि के हुन सक्ला?
अब यस्तो छ, यो हाम्रो यो श्रमिकहरूले जुन तपाईँले भन्नुभयो जस्तो होइन, जो मसल्स छ उनीहरू विदेशी ठाउँ भूमिमा जान्छन् र अलि पढे लेखेको एजुकेटेडहरू पनि अब के भन्छ अरू अन्तर्राष्ट्रमा जान रुचाउँछन् होइन। अब नेपालमा पनि धेरै सम्भावनाहरू छ, तर नेपालको सम्भावनाको खोजी गर्नुपर्छ पहिलो कुरा होइन। अनि के के कुराहरूमा हामीले जसले यो देशमा नै काम गर्दै आइरहेको पनि त धेरै उदाहरणहरू छन् नि होइन। अब त्यो उहाँहरूसँग चाहिँ अलिकति इन्ट्रेस्टको कुरा, इन्ट्रेस्ट जगाउनै पर्यो कि पहिला। अब यहाँ नेपालमा केही छैन, सबै बाहिरै छ भनेर बाहिरै मात्र देख्ने होइन, हामीभित्र पनि हाम्रो सम्भावनै सम्भावना भएको छ। हामी यो टुरिज्म, यो हामी हिमाल मात्रै, हिमाल देखाएरै पनि हामीले आफ्नो टुरिज्म सेक्टरमा होइन यो आय आर्जन गर्न सक्छौँ। हाम्रो त्योसँग सम्बन्धित कति हेर्नुहोस् न, होमस्टेहरू चल्छन् त्यहाँतिर, के अरे होटलहरू चलिरहेको छन् होइन, विभिन्न लजिस्टिक कुराहरू यसैले पाएको त हो नि होइन, एउटा टुरिज्म सेक्टरमा छ।
सँगसँगै कल्चरल डाइभर्सिटी छ होइन,
अनि उनीहरू त्यो व्यवसायमा चाहिँ के अरे ट्रेनिङ गरेर होइन, अब त्यसमा दक्ष भएर अब त्यसरी त्यो व्यवसायमा लाग्यो भने हामीलाई ठाउँ छ। अरू ह्यान्डिक्राफ्टमा नि धेरै छ। अब विभिन्न ठाउँमा हुँदाहुँदै पनि किन देशभित्र हामीलाई चाहिँ अझै पनि श्रमको चाहिँ श्रमिकहरूको चाहिँ अभाव छ भने नेपालभित्र हामीले निजी क्षेत्रले हामीले गर्ने श्रमिकहरू उत्पादन हामी आफ्नो व्यक्तिगत तौरमा त्यति धेरै गर्न सक्दैनौँ, किनभने यो गर्नको लागि चाहिँ हामीसँग त्यसलाई छुट्टै बजेट खर्च गर्नुपर्ने अवस्था हुन्छ होइन। यो कुरा चाहिँ हाम्रो माग चाहिँ के हो भने हामीले सरकारले चाहिँ यो काम गरिदियोस्। सरकारले जुन चलाएको जुन ट्रेनिङ सेन्टरहरू छ होइन, सरकारको लगानी वर्षेनी अरबौँको रूपमा यसमा विनियोजन हुन्छ होइन, बजेटहरू जान्छ, त्यो ठाउँमा चाहिँ हामीले उद्योगलाई चाहिने उद्यमीहरू सिर्जना गर्न होस् अथवा श्रमिकहरू सिर्जना गर्न गरी त्यो खालको ट्रेनिङहरू चाहिँ हाम्रो सरकारले गरिदियोस् जस्तो लाग्छ कि। अब मैले हेर्छु, हुन त कतिपयहरू त जस्तै ब्युटिसियनहरू जो बन्नु भएको छ अहिले बुटिकतिर जानुहुन्छ, उहाँहरूले चाहिँ अब ट्रेनिङहरू पाइरहनु भएको छ, कसैले नेपालमै गरिरहनु भएको छ, त्यो एउटा राम्रै पक्ष हो देखिन्छ, राम्रै पक्ष स्किलको कुराहरू।
जस्तै अब काठमाडौँ महानगरपालिकाले नै गरेर देखिन्छ होइन।
तर कतिपय स्किल कस्तो सिकाइने रहेछ भने जो चाहिँ विदेश जानको लागि के, अब उहाँहरू प्लम्बिङको काम गर्नुहुन्छ, अब प्लम्बिङ नेपालमा काम गर्ने होइन, उहाँले के सोच्नुभयो भने यदि प्लम्बिङ गरेपछि म चाहिँ विदेशमा क्वालिफाइड हुन्छु होइन, अब म इलेक्ट्रिसियन भएँ, म चाहिँ यहाँ विदेशमा क्वालिफाइड यति गरेपछि भन्ने कुरा भयो। तर हामीलाई यहाँ चाहिँ कत्रो ठुलो खाडल एउटा के छ भने जस्तै उद्योग क्षेत्रमा लाग्ने, उद्योग चलाउने, एउटा मेसिन चलाउने, यो ढाका कसरी बुन्ने त होइन, ढाका बुन्न सुरुवातको बेसिक क्लासदेखि यसको एडभान्स क्लाससम्म कसरी गर्ने भन्ने, ढाका त हामीले उत्पादन गर्छौँ, राम्रो क्वालिटी गर्नुपऱ्यो। त्यसबाहेक अब नेपालभित्र उत्पादन मात्रै नगरेर हामीले विदेशमा नि अन्तर्राष्ट्रिय बजारमा पनि त्यसलाई पठाइसकेपछि त्यसको मापदण्डहरू हुन्छ, त्यसलाई मिट गर्नुपऱ्यो होइन। विभिन्न कुराले ह्यान्डिक्राफ्टमा पनि त्यही खालको लेबरको सर्टेज छ होइन। अब अर्को कुरा चाहिँ अब यता हाम्रै गलैँचा सेक्टरमा पनि त्यस्तै छ। हेर्नुहोस्, नेपालको गलैँचा सेक्टरमा श्रमिकहरूको यति अभाव छ कि प्रायः जसो अहिले फ्याक्ट्रीहरूमा जानुभयो भने तपाईँ महिला कामदारहरू बढी देख्नुहुन्छ कि त्यहाँ श्रमिकहरू चाहिँ महिला हुनुहुन्छ बढी। अनि उहाँहरूको चाहिँ श्रीमानहरू प्रायः जसो विदेशमा होइन, गल्फ कन्ट्रीमा हुनुहुन्छ उहाँहरू। अनि उहाँहरू चाहिँ यहाँ गलैँचा फ्याक्ट्रीमा काम गर्ने, केही सीमित समयमा मात्रै गर्ने, अनि बाँकी समय चाहिँ बच्चाहरूलाई स्कुल पठाउने, अब त्यो विभिन्न पढाउने खुवाउने विभिन्न टाइम, अनि बचेको समय चाहिँ अनि यता गलैँचामा गर्ने भने चाहिँ फुल टाइम पनि उहाँहरूले काममा दिन सक्नुहुन्न होइन, कतिपय त्यस्तो हुनुहुन्छ।
हाउस होल्ड इकोनोमीमा।
त्यसले गर्दा हाम्रो चाहिँ नेपाली गलैँचाको चाहिँ लाई चाहिने श्रमिकहरू, यसको विभिन्न स्टेपहरू छ, त्यो स्टेपका विभिन्न कामदारहरू हामीले नेपालमै उत्पादन गर्न सक्यो भने, उनीहरूलाई ट्रेनिङ दिन सक्यो भने होइन, अनि त्यो जस्तै अब गाउँ गाउँमा अब युवा पुस्ताहरू जो छ नि, अब विदेश जानुभन्दा नेपालमै बसेर गलैँचा बुनौँ, यहीँ बस्यो भने हाम्रो भविष्य सुरक्षित छ होइन।
पारिवारिक व्यवस्थापन पनि रहने भयो होइन?
सबै कुरा हामी परिवारसँगै बसेर चाहिँ हामीले चाहिँ यो व्यवसाय के अरे यो कामहरू गर्न सक्छौँ र हाम्रो बच्चालाई पढाइ लेखाइ राम्रो शिक्षा दीक्षा दिन सक्छौँ होइन भन्ने हिसाबले उनीहरूले नेपालभित्रै नै अब यो रोजगारीको सिर्जना हुन्छ, यो गलैँचै बुनेर हामीलाई राम्रो हुन्छ भन्यो भने एउटा सोच लिएर आए पनि के भयो भने उनीहरूलाई ट्रेनिङ गर्ने ठाउँै छैन त कहाँ गर्ने? अब के उद्योगले आफैले नै।
सरकारले जस्तै सिटिभिटीमा दिँदै गर्दाखेरि ढाकासँग सम्बन्धित त्यसमा इन्क्लुड भएको छैन होइन सिटिभिटीमा?
हजुर हजुर छैन, यो ढाका बुटिक।
र जस्तै हजुर त अझ महासङ्घमा पनि आउनुभयो होइन, नेपाल घरेलु तथा साना उद्योग महासङ्घमै रहँदाखेरि पनि यो किसिमको समस्याहरूलाई चाहिँ सरकार समक्ष पुर्याउन पहल कदमी भएन?
हजुर हजुर हामीले धेरैचोटि गऱ्यौँ। हामीले धेरै सरकारलाई चाहिँ विभिन्न हामीले अर्थमन्त्रीज्यू होइन, उद्योग मन्त्रीज्यूहरू सबै जो नीतिगत तहमा उहाँहरूले जुन डिसिजन गर्ने पावर भएको उहाँ व्यक्तित्वहरू सबैलाई हामीले भेटेका छौँ कि हामीले सिटिभिटीको करिकुलममा पनि यो चाहिँ जसले चाहिँ आत्मनिर्भर गराउँछ त्यो खालको चाहिँ उद्योग गर्ने खालको ट्रेनिङहरू त्योहरू चाहिँ गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले राखिदिनुहोस् न। त्यो राखेपछि त बाध्यात्मक स्थिति हुन्छ। अनि भोलिको दिनमा चाहिँ उहाँहरूले नेपालभित्रै सस्टेन हुने खालको व्यवसायको लागि पनि ट्रेनिङ गर्ने उहाँहरूले त्यहाँ वातावरण पाउनुहुन्छ, सिक्नुहुन्छ, यहीँ गर्नुहुन्छ भन्ने हिसाबले हामीले धेरैचोटि कुरा गरेका छौँ होइन। उहाँहरूले अब
यो प्रस्तावमाथि छलफल भएर केही आएन?
धेरैचोटि छलफल भएको छ। अब कतिपय कुरामा यस्तो छ नि त, अब नेपालको राजनीतिक परिवेश कस्तो छ भने अब स्थायी सरकार कहिले पनि हामीले पाएनौँ होइन, त्यही नै हाम्रो दुर्भाग्य हो होइन।
दुर्भाग्य नै भन्नु पर्यो।
एउटा सरकारले त्यो कुरा बुझिसकेर त्यसलाई अगाडि लगिसकेका हुन्छ, अनि ठ्याक्क अर्को सरकार चेन्ज हुन्छ, फेरि अर्कोलाई चाहिँ त्यो कुरालाई चाहिँ त्यही कुरा राम्रो कुरालाई पनि तिनीहरूले त्यो कुरा चाहिँ राम्रो होइन, अब त्यसलाई चाहिँ महत्त्व नदिएको अवस्था छ होइन। तर पनि हाम्रो महासङ्घको प्रमुख उद्देश्य चाहिँ हामीले यही रोजगारी सिर्जना गर्नको लागि चाहिने जुन तालिम, आवश्यक तालिमहरू छ त्यो चाहिँ सरकारले गरिदियोस् भन्ने नै हाम्रो अनुरोध हो होइन। अन्त कि निजी क्षेत्रलाई हामीलाई इन्भल्भ गराउनुहोस्, हामीलाई चाहिँ बजेटहरू छुट्याइदिनुहोस्, हामी गर्छौँ नि त होइन। महासङ्घको तर्फबाट कस्ता कस्ताका स्थानीय, हामीले त वास्तवमा चाहिँ महासङ्घले त के गर्यो त, स्थानीय स्रोत साधनलाई नै उपभोग, त्यसलाई उपयोग गर्ने हो, उपयोग गरेर सिप उद्यमशीलताको सिर्जना गर्ने हो होइन।
हो, एकदमै सही हो।
अनि त्यसैले नै उहाँहरूलाई सिप दिने हो। अहिले कति महिलाहरूले गरिरहनु भएको छ, पुरुषहरूले गरिरहनु भएको छ होइन काम, तर त्यो चाहिँ निजी क्षेत्रबाट मात्रै भयो कि
निजी क्षेत्रबाट मात्रै भएको यो पहल कदमी पर्याप्त छैन।
भयो भयो छैन। अनि
सरकारले यसमा इनिसिएसन लिन जरुरी छ, उद्यमशीलता विकास गर्ने हो भने र नेपाललाई समृद्धिको बाटोमा लग्ने हो भने होइन।
जरुरी छ हजुर लाने, तर पनि अब गरेकै छैन पनि भन्न मिल्दैन, थोरै चाहिँ गर्नुभएको छ उहाँले। जस्तै स्थानीय तहमा त केही बजेट छुटिएको छ, अब त्यो चाहिँ त्यो बजेट छुटिएकोले चाहिँ उहाँहरूले के गर्नु पर्यो भने यहाँ फेरि अर्को एउटा विडम्बना छ। हेर्नुहोस् है, नेपाल सरकारको विभिन्न निकायहरूमा मैले देखेको छु होइन, अब त्यहाँ चाहिँ फेरि राजनीति हाबी हुँदो रहेछ कि जुनै कार्यक्रम आए पनि अब त्यो क्षेत्रको वडा अध्यक्ष काङ्ग्रेसको हो भए, वडा अध्यक्ष काङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ अथवा त्यहाँ बढी बहुमत चाहिँ काङ्ग्रेसको छ भने उहाँले आफ्नो जुन सरकारको कार्यक्रमहरू छ त्यो आफ्नो क्षेत्रमा मात्रै दिन चाहनुहुन्छ कि आफ्नो ठाउँमा त्यो दिन चाहनुहुन्छ। एमाले आएछ भने एमाले, माओवादी आएछ, यस्तो ढङ्गले राजनीतिक ढङ्गले यसरी जानु भएन, बायस गर्नु भएन कसैलाई। किनभने हाम्रो देशको नागरिक हो, जो भए पनि नागरिक हो, उहाँहरू सबैले राज्यको चाहिँ के हो भन्छ, राज्यले दिएको हो नि त यो त, के ट्रेनिङ दिने व्यवस्था गरेको सुविधालाई त उहाँले लिनु पाउने अधिकार पनि हो नि त।
हो, राज्यले दिएको सेवा सुविधा लिनबाट वञ्चित नहुने हो।
तर मैले धेरै ठाउँमा देखेको छु कि एकदम तितो सत्य हो, अब कुनै ठाउँमा नगर्नु होला त्यो छुट्टै कुरा हो, तर पनि मैले बढी जसो ठाउँमा चाहिँ यसरी राजनीति विचारधारा जुन हाबी भएको छ त्यो चाहिँ प्रत्यक्ष देखेको पनि छु होइन, भोगेको पनि छु र साथीभाइहरू जुन हाम्रो उद्यमीहरू छ उहाँहरूले पनि त्यो भन्नुहुन्छ।
त्यसले चाहिँ उद्यमशीलता विकासमा अझ कमजोर बनाउने होइन, कमजोर बनाउने अथवा व्यवसायी उद्यमी नै पनि हतोत्साही हुन सक्ने सम्भावना चाहिँ बढेर जान सक्छ।
कमजोर हुन्छ त, हतोत्साही हुन्छ नि। अब हामी त त्यो पार्टीको होइन, हामीले कहाँ पाउँछ र भन्ने सिधै भन्नुहुन्छ कि उहाँहरूले।
हजुर।
अनि कतिपय त्यस्तो भयो। अब सरकारले चलाएको कति अब जस्तै यो महिला तथा बाल विकास के अरे महिला बालबालिका मन्त्रालय अन्तर्गत बजेट, त्यहाँ पनि महिला उद्यमशीलताको विभिन्न बजेटहरू छ केही मात्रामा भनौँ।
तथा बालबालिका।
अनि त्यसमा पनि अब यसरी मिसयुज भएको मैले देखेको छु कि अब किन आफ्नो मान्छेलाई दिने, आफ्नो कार्यकर्तालाई दिने होइन, आफ्नो को छ उनीहरूलाई दिने, त्यो त होइन नि त, त्यो त सरकारको बजेट हो नि त होइन।
हजुर। पक्कै पक्कै पनि नेपालको नागरिक भएपछि नैसर्गिक अधिकारलाई उपयोग गर्न पाउन पर्यो, सबैले समान रूपमा त्यो अधिकार उपभोग गर्न पाउनुपर्छ
हामी सबै उद्योग व्यवसायीको अनि पाउँछ, त्यो चाहिँ पाउनुपर्छ। मैले त सबैलाई त्यही अनुरोध गर्छु, सबैजना एउटा न एउटा हुन त अब म पनि एउटा राजनीतिक विचारधारा बोक्छु नि, तर म कहिले पनि यो सोच्दिनँ कि यो भित्र चाहिँ सबैजना मेरो राजनीतिक विचारधाराको मान्छे मात्रै आउनुपर्छ यहाँ भन्ने कुरा होइन कि सबैजनाले आउनुपर्छ, त्यो सुविधा सबैले उपभोग गर्नु पाउनुपर्छ होइन।
होइन, एउटा विचारधारा बोकेरै हिँडिएला
यसलाई चाहिँ मिसयुज गर्नु हुँदैन भन्ने कुरा हो।
भन्ने राख्न चाहनुहुन्छ।
हजुर।
अब जाँदा जाँदै हामी अन्तिममै पनि छौँ। अब नयाँ युवा पिँढीहरूलाई चाहिँ उद्यमशीलता विकास गर्नलाई तपाईँले कसरी उहाँहरूलाई चाहिँ आह्वान गर्न चाहनुहुन्छ? जस्तै अब अहिले त हामीले सकेसम्म धेरै युवाहरूलाई चाहिँ उद्यमशील बनाउनु छ, उद्यमशीलता विकास गर्नु छ, त्यसमा अब सरकारले पनि केही हदसम्म त इनिसिएसन लिएको छ, वडासम्म पनि नगरपालिका होला होइन, त्यहाँ गाउँपालिका होला, त्यहाँसम्म पनि केही साना साना काम अथवा सानो बजेट सानो स्केलमा भए पनि बजेट विनियोजन भएको छ। अब यसलाई चाहिँ युवाहरूलाई हामीले कसरी मोटिभेट गर्न सक्छौँ होला उद्यमशील बनाउनको लागि र उद्यमी बनाउनको लागि, जसले चाहिँ इकोनोमीलाई प्रत्यक्ष असर पुर्याउँछ?
हजुर, हजुर।
तपाईँ हामी हरेक अब हामी अहिले बल्ल न कृषिमा महिला उद्यमीहरू लाग्नुभएको छ होइन, त्यसको रिटर्न त अझ उत्पादन त आउन बाँकी नै पनि होला केही हदसम्म, अझै पनि हामी अत्यधिक मात्रामा विदेशका वस्तु उत्पादित वस्तुहरू चाहिँ खपत गरिराखेका अवस्था छौँ।
छ।
हामी कृषि प्रधान देश भन्छौँ, अधिकांश वस्तुहरू विदेशबाट लिएर आएर खाइराखेको अवस्था छ होइन, त्यो अवस्था छ।
हो, छ, इम्पोर्ट हुन्छ।
अब यसलाई चिर्नको लागि अथवा हाम्रै उत्पादन खपत नेपालमा बनाउनको लागि पनि युवा उद्यम व्यवसायी अर्को पुस्ता त आउनु जरुरी नै छ, होइन भने भोलिको दिनमा चाहिँ अहिले त अधिकांश हामीले भनिरहेका छौँ, भोलिको दिनमा 100% कमोडिटिज अरू वस्तु नै विदेशबाट आयात गरेर खानुपर्ने अवस्था चाहिँ हुनसक्छ अथवा उपभोग गर्न सक्ने अवस्था हुनसक्छ।
पर्छ। आयात हुन्छ। हो। एकदम।
यसमा युवा व्यवसायीहरू, युवा उद्यमी जो स्कुल पढिरहनु भयो होला, कलेज पढिरहनु भएको होला, कतिपय अब म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूले त एन्टरप्रेनरसिप पढिरहनु पनि भएको छ होइन, त्यो चाहिँ विदेश जानको लागि मात्रै नभएर नेपालमा पनि रिसोर्सेस छ है।
एकदम।
हामी डेभलपिङ कन्ट्रिज भइरहँदाखेरि धेरै र मटेरियलहरू यहाँ पनि हुनसक्छ, यहाँ भएका रिसोर्सेसलाई युज गरेर हामीले उद्यमशीलताको विकास गर्न सक्छौँ, उद्यमी बन्न सक्छौँ भन्ने कुरालाई चाहिँ यहाँको ठाउँबाट कसरी अनुरोध गर्न चाहनुहुन्छ?
एक्ज्याक्टली, एकदम राम्रो क्वेसन गर्नुभयो। यो वास्तवमा हामीले सिकाउनु पर्ने अब हाम्रो नयाँ युवा पिँढीहरूलाई हो। हाम्रो युवाहरूको गन्तव्य चाहिँ अब इन्टरनेसनल मार्केट, सरी इन्टरनेसनल अन्तर्राष्ट्रिय देशहरूमा चाहिँ नहोस्। किनभने पढिसकेपछि भोलिको डेस्टिनेसन कहाँ हो भन्दा मेरो युरोप हो, मेरो अस्ट्रेलिया हो, मेरो अमेरिका हो होइन, मेरो जापान हो भनेर त्यो अवस्था चाहिँ हाम्रो बालबालिकालाई अब आउन दिनु हुँदैन भन्ने कुरा लाग्छ मलाई होइन। यसको लागि चाहिँ के गर्नु पर्यो भने सबैभन्दा पहिला त हाम्रो जुन शिक्षा दिने कलेजहरू छ, स्कुलहरू छ होइन, त्यो उनीहरूलाई चाहिँ त्यही बेलादेखि नै एउटा नभए एउटा शिक्षा नीति यस्तो आउनु पर्यो कि जसले चाहिँ बच्चाहरूलाई यहीँ देशमै होइन व्यवसाय गर्ने, यहीँ नै हाम्रो भविष्य छ होइन, यहीँ रोजगारी गर्न सकिन्छ भन्ने एउटा त्यो खालको शिक्षा प्रदान गर्नु पर्यो कि। हामीले चाहिँ के छ भने हाम्रो चाहिँ अब सरकारको चाहिँ त्यस्तो खालको एउटा एट्र्याक्ट गर्ने खालको होइन, बच्चाहरूलाई चाहिँ होइन यही देशमा हाम्रो भविष्य सुरक्षित छ, हामी यही देशमा बस्न सक्छौँ, यहीँ बसेर हामीले काम गर्न सक्छौँ होइन, भोलिको दिनमा हामीलाई चाहिँ सरकारले पनि विभिन्न सुविधाहरू दिन्छन् भनेर त्यो ढङ्गले सोच्न सक्ने खालको वातावरण चाहिँ हामीले सरकारले बनाउनुपर्छ होइन। अनि शिक्षामा पनि त्यो करिकुलम बनाउँदा नै हामीलाई एउटा करिकुलम यस्तो होस् कि जसले चाहिँ शिक्षामा चाहिँ हाम्रो के अरे बच्चाहरूले पढेर नै अब 10 क्लासदेखि 9 क्लास 10 क्लासदेखि नै उहाँहरूलाई चाहिँ होइन हामी त अब यो त्यो पढाइबाट नै उहाँहरूले अनुभव लिएर हामीले व्यवसाय गर्नुपर्छ, हामी त उद्योग गर्नुपर्छ, यो देशमा नै एउटा राष्ट्रवादी भावना सिर्जना गर्ने त्यो खालको पनि कुराहरू आउनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि सरकारले चाहिँ अब त्यो बच्चाहरूलाई चाहिँ ल अब तिमीहरू स्टार्टअप गर, जस्तै अहिले स्टार्टअपको कुरा आयो होइन, यो त धेरै न्यून छ उहाँ सरकारले गरेको ऊ पनि के भन्छ जुन सुरुवात गरेको छ स्टार्टअप कर्जाहरूको होइन, लगानी गरिदिने जुन वातावरण छ नि, ल तिमीहरूले केही कामहरू गर, त्यो काममा चाहिँ हामी सरकार तिमीहरूको सँगै छौँ, हामीले लगानी गर्ने कुरामा तिमीहरूलाई गर्छौँ, तिमीहरूलाई जुन किसिमको त्यो उद्योग सञ्चालनको लागि ट्रेनिङहरू चाहिन्छ, म्यान पावरहरू चाहिन्छ, नलेजहरू चाहिन्छ होइन, त्यसको लागि चाहिँ सरकारले यो सेक्टरमा तिमीहरू लिन सक्छौ, यसरी चाहिँ हामी सहयोग गर्छौँ भन्यो भने बच्चाहरूले हाम्रै देशमा भविष्य देख्छ। किनभने उनीहरूलाई पनि विदेशमा गएर सहज ढङ्गले काम गर्नलाई एकदम गाह्रो छ होइन, उहाँहरूले पनि धेरै सङ्घर्ष गर्नुपर्छ। अनि मैले चाहिँ के भन्छ नेपालमा चाहिँ धेरै अब हामी चाहिँ हिरै हिरै हिरा चाहिँ जताततै देख्छौँ उद्योग व्यवसाय नेपालभित्रै गर्नेहरूले, तर त्यो हिरालाई देख्न सक्ने क्षमता चाहिँ हाम्रो बालबालिकालाई चाहिँ देखाउनुपर्छ कि हामीले अब यहीँ छ है, हामीले त्यो हिरा टिप्न मात्रै हामीलाई यो कसरी टिप्ने, त्यो ठाउँमा जानलाई कसरी यो गन्तव्य यो हो है भनेर देखाउनु पर्ने हाम्रो एकदमै आवश्यकता छ। र मैले अर्को चाहिँ विभिन्न कलेजहरूमा पनि हामीलाई चाहिँ कहिलेकाहीँ त्यो बच्चाहरू इन्टर्न गर्न हाम्रो उद्योगहरूमा आउनुहुन्छ होइन, अनि मैले कलेजको चाहिँ जो चाहिँ मुख्य व्यक्तिहरू प्रिन्सिपल सरहरू हुनुहुन्छ, त्यो म्याडमहरू हुनुहुन्छ, उहाँहरूसँग के गरेँ भने तपाईँहरूको बालबालिकाहरूलाई हामी जस्तो उद्योग गर्ने उद्यमीहरूसँग साक्षात्कार गराउनुहोस् होइन, इन्टरेक्सन गराउनुहोस्। अनि त्यसपछि हुँदाखेरि उहाँहरूले चाहिँ त्यो मोटिभेटबाट पनि कति बच्चाहरूले चाहिँ हो नेपालमा पनि हामीले गर्न सक्छौँ, कामहरू गर्न सक्छौँ भन्ने कुराहरू छ। अनि अर्को कुरा चाहिँ बच्चाहरूलाई चाहिँ कस्तो हो भने सधैँ अब हामी त बच्चाहरूले चाहिँ राम्रो सक्सेस स्टोरीहरू जुन हुन्छ नि, सानोबाट पुँजीबाट सुरु गरेर अहिले करोडौँको गर्नेहरू, अरबपति भएकोहरू पनि त हामीसँग स्टोरीहरू छन् होइन। त्यो खालको मोटिभेट गर्ने भोलि इन्टरेक्सन यो हामी जस्तो निजी क्षेत्रको सङ्घ संस्था र त्यो खालको बालबच्चाहरू जो शिक्षाहरू लिइरहेको छ होइन, अनि उनीहरूलाई चाहिँ मोटिभेट गर्ने खालको सङ्घ संस्थासँग चाहिँ त्यस्तो खालको एउटा चाहिँ वातावरण बनाउन सकियो भने एकदम राम्रो हुन्छ होइन। अनि अब नेपालमा चाहिँ अर्को कुरा चाहिँ एउटा उत्पादन हाम्रो हुन्छ होइन। अब हाम्रो चाहिँ समस्या एउटा के छ भने भोलिको त्यो बालबालिकाहरूलाई पनि हामीले त्यो भन्न सक्छौँ होइन, बजारीकरण। अबको पुस्ता त सबैजना के भयो भने एकदमै यो के भन्छ सामाजिक सञ्जालसँग एकदमै होइन, एकदमै उनीहरू त त्यो चलाउन जान्ने भइसक्यो, अब संसारै के अरे एकदमै न्यारो भइसक्यो नि त यसले लिन्छ।
IT friendly हुनुहुन्छ। वान भिलेजको रूपमा लिइन्छ होइन।
अब हामीले चाहिँ के हो भने उत्पादित वस्तुलाई मार्केटिङ गर्ने, अब यसलाई कसरी चाहिँ हाम्रो उत्पादित वस्तुहरूलाई अरू ठाउँमा पुर्याउने भन्ने कुरा त नेपालमा मात्रै, नेपालभित्रै पनि ठाउँ ठाउँमा पुर्याउन सक्छौँ एउटा कुरा। अर्को कुरा अन्तर्राष्ट्रिय मार्केटमा पनि हामी पुर्याउन सक्छौँ। त्यसका लागि त्यो जुन आइटीको शिक्षाहरू छ होइन, त्यसबाट पनि हामीले कामहरू गर्न सक्छौँ भनेर उहाँहरूलाई बुझाउन सक्नु पऱ्यो कि अबको दिनमा।
यो भयो भने
किन हामीलाई पहिलाको जस्तो गाह्रो छैन कि अब।
हजुर
पहिला पहिला हामीलाई मार्केट खोज्न धेरै गाह्रो थियो, तर अब चाहिँ हामीलाई मार्केट खोज्न धेरै गाह्रो हुँदैन, किनभने यो अहिलेको जुन जेनेरेसनहरूले जानेको जुन आइटीको यसैलाई नै युज गरेर होइन हामीले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्छौँ। अनि यो यसमा चाहिँ हामीले भविष्य देख्नुपर्छ भन्ने कुरा हो। अनि यो एउटा राष्ट्रियताको कुराहरू चाहिँ हामीले हाम्रो बच्चाहरूलाई चाहिँ सिकाउनै जरुरी नै छ कि हामी यही राष्ट्रमा किन धेरै कमाउने, धेरै नै कमाउने भन्ने कुरा मात्रै होइन कि यही देशभित्र बसेर आफ्नै देशमा बसेर आफ्नो युवा जोस जाँगर आफ्नो बुद्धि विवेक सबै यहाँ प्रयोग गरौँ न, किन हुँदैन। भोलि हामी अन्तर्राष्ट्रिय रूपमा कतिवटा नेपालीहरूले विदेशमा गएर यो अवार्डहरू पनि थापिरहेका छ। हाम्रो बच्चाहरू त्यति साह्रो स्मार्टहरू हुनुहुन्छ होइन। अहिले आइटीको कुरा नेपालमै बसेर कतिजनाले घरमै बसेर अब अन्तर्राष्ट्रिय बजारमा काम गरिरहनु भएको छ कि घरमै नेपालमै बसेर होइन।
पक्कै पनि
उहाँले त्यति शिक्षित भएपछि हामीले व्यवसायमा पनि त्यसलाई चाहिँ युज गर्न सकौँ न होइन। आइटीको जुन माध्यमबाट बजार प्रवर्धन गर्ने कुराहरू सबै गरौँ होइन, त्यो गर्न सकिन्छ। त्यही भएर बच्चाहरूलाई मलाई हजुर
हुन्छ, पक्कै पनि यो महत्त्वपूर्ण विचार अनि यो सुझावका लागि अन्त्यमा केही छ?
मैले अन्तिममा एउटा कुरा छ, मैले अन्तिममा चाहिँ के भन्न चाहेँ भने नेपालको सन्दर्भमा मलाई चाहिँ अब जति दुःख हन्डर सहन परे पनि नेपाल चाहिँ आफ्नो देशको माया पनि हो एक, एउटा चाहिँ रोजगारी सिर्जना गर्न सक्ने, अर्को कुरा चाहिँ राज्यलाई चाहिँ यसले चाहिँ रेभेन्यू जेनेरेट गरिरहेको छ होइन।
अन्तिम हजुर।
त्यसले गर्दाखेरि हामी जति दुःख जति सङ्घर्ष गर्नु परे पनि अब नेपालमै बसेर हामीले उद्योग धन्दाहरू चलाइरहेको अवस्था छ। हामीले धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन। अब यो एउटा सहज वातावरण बन्नुपर्छ। हामीले चाहिँ निजी क्षेत्रबाट हामीले गर्नुपर्ने कुराहरू चाहिँ हामीले आफ्नो मेहनत लगनशीलता त गरेकै छौँ नै होइन, तर त्यसलाई चाहिँ साथसाथै सरकारको पनि जिम्मेवारी हुन्छ कि हामी उद्योग व्यवसायलाई चाहिँ प्रवर्धन गरौँ, हामीले नेपालभित्र नै उत्पादनमूलक उद्योगहरू खोलौँ भन्ने कुरा सरकारमा चाहिँ चेतना आउनु पर्यो। अनि त्यसको त्यो हामीले आयातको कुरा गऱ्यौँ नि, जुन आयात डरलाग्दो स्थितिमा छ कि अब नेपालभित्र नै आयात प्रतिस्थापन गर्ने खालको उद्योगहरू खोजौँ न त। अघि नै कुरा गरेँ नि चामलको कुरा होइन, हामी यो चामल इन्डियाबाट त्यो अरबौँको रूपमा खरिद गर्छौँ होइन, दाल अरबौँ खरिद गर्छौँ।
अरबौँको छ पक्कै पनि। हो हो।
अनि यही कुराहरू हामी नेपालको हाम्रै गाउँ बस्ती डाँडामा हेर्नु जानुहोस् त खाली छ हाम्रो जग्गा जमिन सबै बाँझो छन्।
बाँझो छन्।
हामी किन जग्गा जमिन बाँझो छ भने यसको हाम्रो राम्रो बजारीकरण छैन होइन, नेपालभित्र गर्न सकेका छैनौँ। अनि दुःख गऱ्यो गऱ्यो आखिरमा त्यो खानालाई मात्रै पुग्ने भएपछि त मान्छेले दुःख गर्दैनन्। त्यही भएर हाम्रो भूमि बाँझो भएको, खाडी क्षेत्रतिर त्यही भएर हाम्रो के भन्छ बच्चाहरू चाहिँ हाम्रो युवा शक्तिहरू त्यतातिर गएको। अब त्यही युवा शक्तिलाई नेपालभित्र सरकारले लो होइन यसलाई चाहिँ एउटा नयाँ ढङ्गले कृषिमा चाहिँ होइन एउटा क्रान्ति ल्याउने हिसाबले त्यो खालको एउटा नीतिगत व्यवस्था गर्यो भने अनि उनीहरूलाई त्यसमा चाहिँ ल तिमीहरूलाई चाहिँ यो के अरे उद्योग व्यवसाय गर्दा कृषि क्षेत्रमा लाग्दा होइन उद्योग व्यवसाय गर्दाखेरि चाहिँ सरकारले तिमीहरू सँगसँगै छ है भन्ने कुरा एउटा आभास दिलाउन सकियो भने चाहिँ हाम्रो के अरे धेरैभन्दा धेरै ठाउँको जुन जग्गाहरू बाँझो छैन छन् तिनीहरू सबै भरिपूर्ण हुन्छ होइन। अहिले हामीलाई सुन्तलाको कति माग छ अन्तर्राष्ट्रिय बजारमा, हामीले पुऱ्याउनै सक्दैनौँ।
पक्कै पक्कै।
कफीकोमा छ तपाईँको अहिले त विभिन्न ड्रागन फ्रुट कति लगाएको छन् मान्छेले होइन, त्यो त बिस्तारै बिस्तारै भइरहेको छ नि, यस्तो त कति छ कति छ।
हो हो हो।
त्यो भयो एउटा कुरा। अर्को कुरा चाहिँ स्वदेशी उत्पादन हो। सरकारले चाहिँ एउटा स्वदेशी खरिद वस्तु निर्देशिका भन्ने जाहेर गरेको थियो होइन। त्यो भनेको चाहिँ सरकारले चाहिँ यो स्वदेशी वस्तुहरू जो चाहिँ यो स्थानीय बजारमा 15% भन्दा नि महँगो भए पनि किन्नुपर्ने भन्ने एउटा निर्देशिका जाहेर गरेको थियो होइन। तर त्यो जाहेर भएको अनुसारको चाहिँ लागु भएको छैन कि। त्यो त्यति मात्रै हुन सके पनि हाम्रो जुन साना साना उद्यमीहरू छ उनीहरूले उत्पादन गरेको वस्तुहरू, जस्तै अघि मैले ढाकाको कुरा गरेँ, ढाका नै ल अनिवार्य सरकारले ल माथि नै तहमा चाहिँ कर्मचारी जुन चाहिँ सरकारी कर्मचारीहरू छ उहाँहरूले चाहिँ ढाकाको चाहिँ कपडा लाउनु पर्ने, टोपी लाउनु पर्ने, कोट लाउनु पर्ने, साडी लाउनु पर्ने होइन।
अनिवार्य व्यवस्थापन गर्यो भने।
यो खालको एउटा नीति एउटा जुन निर्देशिका छ त्यसलाई नै कार्यान्वयन गर्न गएको भए पनि कति राम्रो हुन्थ्यो। अर्को अल्लोको छ, हेम्पको छ, नेपालमा कस्तो कस्तो बनिसक्यो अहिले होइन। हेम्पको छ, तपाईँको फर्निचर हेर्नु भने हाम्रो मन्त्रालयहरूमा हेर्न जानुहोस् न सबै विदेशबाट आयातित फर्निचरहरू छ होइन। अब हामीले झ्यालमा पर्दा हेऱ्यो भने सबै विदेशबाट आयातित छन्। अनि हामीले नेपालकै खद्दरको पर्दा किन नलगाउने, ढाकाको पर्दा किन नलगाउने, नेपालकै बेत बाँसको होइन फर्निचरहरू किन युज नगर्ने, आफ्नो देशलाई चाहिँ आफ्नै देशको उद्यमीहरूको वस्तु खरिद गरिदियो भने त तिनीहरू पनि त उनीहरूको नि बजार प्रवर्धन हुने भयो। अनि उनीहरूलाई पनि भोलिको दिनमा धेरै प्रोत्साहन मिल्छ होइन।
प्रोत्साहन मिल्ने भयो होइन, धेरै प्रोत्साहन मिल्ने भयो।
हामी त सरकारले यसरी लिइदिन्छ, हाम्रो तिनै तहमा हाम्रो वस्तु जान्छ यस्तो भनेपछि त्यो हुन्थ्यो। त्यो खरिद जुन स्वदेशी खरिद वस्तु निर्देशिका छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ लागू गर्नुपर्ने अवस्था देखिन्छ कि। अनि त्यही भएर हामीले चाहिँ अनुरोध गरिरहेका छौँ सरकारलाई चाहिँ पटक पटक भनिरहेकै छौँ। उहाँले निर्देशिका जाहेर गर्नुभएको छ तर त्यसलाई चाहिँ बाध्यात्मक स्थिति चाहिँ छैन होइन। लिनु मन लाग्यो लिए, लिनु मन लाग्यो लिएन। अनि त्यो भएको हुनाले मैले चाहिँ स्वदेशी वस्तुलाई चाहिँ हामी सबैले माया गरौँ। अनि सरकारलाई मात्र होइन, सबै जनता, नेपालभरिको सबै जनतालाई पनि, 3 करोड जनतालाई पनि नेपालमा उत्पादित वस्तुहरूलाई चाहिँ सबैले माया गरेर लिइदिनुहोस् होइन। किनभने हाम्रै श्रम छ, हाम्रै दाजुभाइ दिदीबहिनीले उत्पादन गर्नुभएको हो होइन। उहाँहरूलाई एउटा राष्ट्रियताको हिसाबले पनि उद्योग व्यवसाय प्रवर्धन हुन्छ, मेरो सानो वस्तु लिइदिए पनि भन्ने हिसाबले हाम्रो राष्ट्रियता पनि यसमा आउँछ क्या कुरा होइन।
राष्ट्रियता बोलीमा मात्रै होइन, व्यवहारमा पनि लागू गरौँ होइन, देखाउँ, आफ्नै वस्तु आफ्नै उत्पादन खपत गरौँ।
व्यवहारमा पनि देखाउनु पर्यो एकदमै एकदमै। सानो कुरैमा त किन नलाउनुहोस्। एकदम।
त्यसो भयो भने उद्यमी व्यवसायीलाई पनि प्रोत्साहन मिल्छ र नेपालको इकोनोमी पनि अगाडि बढ्न सहज हुन्छ।
प्रोत्साहन मिल्छ, बढ्छ एकदम।
आजको हाम्रो छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा हिमालयन डेकोर रक्स प्राइभेट लिमिटेडका चेयरपर्सन। उहाँसँग हामीले उद्यमशीलता, महिला उद्यमीहरूको व्यवस्था, उहाँहरूले हाल गरिरहनु भएको गतिविधि र वर्तमान सरकारले लिइरहेका इनिसिएसनहरू के कस्ता छन् त र बनिरहेका निर्देशिकाहरू कार्यान्वयनमा छन् कि छैनन्, नीति नियम कार्यान्वयनमा आएका छन् कि छैनन् भन्ने विषयवस्तुमा छलफल गऱ्यौँ। पक्कै पनि राष्ट्रियता भन्ने कुरा बोलीमा मात्र बोलेर हुँदैन, यसका लागि व्यवहारमै पनि झल्किनुपर्ने हुन्छ। तपाईँ हामी जहाँ गए पनि जहाँ रहे पनि नेपालप्रतिको माया रहन्छ। त्यसका लागि अब त्यो माया जगजाहेर गर्ने बेला भनेको नेपालमा उत्पादित भएका वस्तुको उपभोग गरेर हुन्छ। त्यसका लागि तपाईँले त्यसरी नेपालमा उत्पादित वस्तु उपभोग गरिदिनु भयो भने व्यवसायी पनि उत्साहित हुनुहुन्छ, उद्यमीलाई पनि प्रोत्साहन मिल्नेछ भने नेपालको अर्थतन्त्र पनि अग्रगमनतर्फ अथवा प्रस्परिटीतिर जान सक्छ। यसका लागि तपाईँ हाम्रो एउटा पहल कदमीले नेपालको अर्थतन्त्रलाई समृद्ध बनाउन सक्छ र तपाईँ हामी पनि समृद्ध बन्न सक्छौँ। यसले नयाँ युवा पुस्तालाई पनि काम गर्नमा जोस जाँगर दिन्छ। त्यसले गर्दा अहिले नेपालमा बढिराखेको बेरोजगारीको समस्यालाई पनि न्यूनीकरण हुन जान्छ। यसका लागि सरकारले तत्त रूपमा कार्यरत रहनुभएका उद्यमीहरूलाई आवश्यक पर्ने पूर्वाधार हुन सक्छ अथवा श्रमिकलाई ट्रेन बनाउने तालिम प्राप्त श्रमिकको उपलब्धता गराउने विषयमा पाठ्यक्रममा अथवा नीति नै बनाएर पाठ्यपुस्तकमै संलग्न गर्न सकियो भने पक्कै पनि नेपाललाई समृद्ध बनाउन सकिन्छ र जुन आयातमुखी अर्थतन्त्र बनेको छ त्यसलाई चाहिँ हामीले उत्पादनमुखी अर्थतन्त्रमा ढाल्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रह्यौँ। यो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।